लानु चौधरीले त भनिदिन्छ, गरी पनि दिन्छ। मेरो एउटा खासियत केही हो, भनिदिन्छु, गरिदिन्छु, गरिदिन्छु, भनिदिन्छु। भैरवगढमा गएर सोध्नुहोस्, चप्पल निकालेर डन्काइदिएँ। त्यसपछि मैले कति पिटाइ खाएँ, प्रचण्डको बुहारी त्यहीँ छ। म तपाईँलाई भनौँ, आज पोल खोल्ने तपाईँ बाध्य बनाइदिनु भयो। जे त्यो सेना होस्, जे त्यो प्रहरी होस्, जे आफूलाई भन्ने डेमोक्रेटिक नर्म्स होस्, जे त्यो प्रचण्डका भरौटे किन नहुन्। मेरो यी डाँटको यहाँनिर चैली गएको छ, मुन्डाले हानेर पेस्टलको विप्लव समूहको हो। अस्ति त्यो फोटो पठाए मलाई, माओपछिको प्रचण्डको त्यो जुङ्गा भएका क्या राम्रो रातोमा त्यस्ता मूल्य हनुमान। 10 वर्ष नलाग्दै 5 वर्षमा 14 वर्ष लाएर बनाएको संविधानमाथि प्रश्न चिन्ह खडा हुनु भनेको लाज लाग्दैन भने यिनलाई। मनन गरून्, प्रचण्डका हनुमान या झलनाथको हनुमान या माधवको हनुमान या केपीको हनुमान, चाहे त्यो शेरबहादुर देउवाका हनुमान, चाहे त्यो कमल थापाका हनुमान। कतै मलाई मारिदिन्छन् कि खाइ त हालेँ त्यहाँको जुठो यत्रो लामो, कतै प्रचण्ड फेरि गरिदिन्छन् लाज लाग्छ भनेर भन्न सक्दैनन् यिनीहरू। भन्ने आँट गरेर है कमरेडहरू, लानु चौधरीले त भनिदिन्छ, गरी पनि दिन्छ। मेरो एउटा खासियत केही हो, भनिदिन्छु, गरिदिन्छु, गरिदिन्छु, भनिदिन्छु। नोइडामा भेटेको कुरा, नोइडा त घरै थाहा छ मलाई, कहाँ कहाँ बस्थे, को को कुन कुन उसमा भेटघाट गर्थे, को कोले भेट गराउँथे भनेर नोइडा त मलाई घरै थाहा छ। तिमी विगत लडेर त्यही व्यक्ति प्रतिगमनको नेता हो, आज जसको निम्ति फेरि तिमीलाई बोलाउँदैछ प्रतिगमन भयो भनेर, त्यही नेतालाई प्रतिगमनको भाषा सिकाइदेऊ भनेर म भन्न चाहन्छु। प्रचण्ड, केपी, शेरबहादुर देउवा, कमल थापा, ज्ञानेन्द्र शाह जस्ता भेट्नु सरेको पक्षमा आउँछ भने म त जमिन खन्नेवाला छु। हो, त्यो प्रचण्डको हनुमान, माधव कुमार नेपालको हनुमान, त्यो बादलको हनुमान, त्यो झलनाथको हनुमान, त्यो जनार्दन शर्माको हनुमान, त्यो वर्षमान पुनको हनुमान, त्यो केपी ओलीको हनुमान, त्यो विद्याको हनुमानलाई म यो भन्न चाहन्छु, साथी हो, यो व्यक्ति र यो अग्रजको निम्ति अब नलड्नुहोस्। म आफै त्यो प्रचण्डको खेमामा बसेर हतियार चलाउन हिँड्ने एउटा लेक्चर भए मान्छे, एउटा भाँडा मान्छे पढे मान्छे म। मलाई अन्तर्राष्ट्रिय टप लेभलले चिन्छन्, राष्ट्रको टप लेभलले चिन्छन्। यो टोल सोल म चिन्दिनँ। मैले तेरो ऊ गराइदिएको हो, तर त जुन पार्टीमा गएर विधान सभापति सभापति भने पनि दुईवटा त्यहाँ कानुन छ धारा, त्यो कानुन माइनस गर है। मुखमा केरा हालेर बसेको थिएँ, गर्ने बेला दुई दुईचोटि प्रधानमन्त्री दिँदाखेरि, अहिले सर्वेसा र दुई तिहाई बहुमत पुर्याउँदाखेरि त्यो दिन जनसेनाको कुरा उठाउँदा सक्ने थिएनन् प्रचण्ड। पार्टीले पो बनाउने हो प्रधानमन्त्री, जनताले बनाएको। यस्ता घिन लाग्दा, यस्ता नलायक खाते रक्सी खाते क्या हो, लाजै नमानिकन हामी सच्चिन्छौँ। यत्रो दिन के भुत्रो खाएर बसेको थिएँ? चन्न आँगनमा ल्याएको दिन 4 चप्पल बजाएर जनयुद्धको मेन्डेट पुरा गर भनेर भन्ने आँट गर्नुहोस्। तिनलाई यदि सिद्ध्याउनै पर्यो भने के को घेराबन्दी उमेशजी, के को घेराबन्दी? आधा घन्टा काफी छ मलाई, एक्सन 5 मिनट बाँकी 25 मिनट मलाई कति डिस्टेन्समा छ त्यति हो। त्यो पोलिटिसियनमाथि लाज लाग्दैन? त्यो 14वटा मस्यौदाकारमाथि न्यायाधीशमाथि लाज लाग्दैन तिनीहरूलाई बोल्न? 300-300 जना तपाईँको रिट हालेछन्, तिनलाई लाज लाग्दैन? वीरेन्द्रलाई नै एक झापर हानेछु मैले। लाहानु चौधरीलाई नराम्रो देख्दै आदेश दिन्छन् मराउनलाई भने ती मार्ने र आदेश दिने कायरहरूलाई भन्छु, भेजाहरू नेपाल छोडेर अहिले त सिस्टममा मात्रै उपनिवेश छ, प्रत्यक्ष भौगोलिक रूपले उपनिवेश बन्यो भने त्यो दिन लाहानु चौधरीले सम्झिन्छस्, याद गरिराख। त्यो चाहिँ वकिल होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कर्मचारी होस्, चाहे राजनीतिज्ञ हुन्, चाहे बुद्धिजीवी हुन्, जनतालाई भेडै सम्झ्यौँ। त्यस कारण तिनीहरू हाम्रो लागि पनि भेडा हो। ल तिमीहरू उन्नत मान्छे थियो, बुद्धिजीवी थियो भने क्या यत्रा गरेर बस्यौ त? त्यो के को मान मर्यादा राख्नु? तिनले राखेछन् मान मर्यादा खाने, मान मर्यादा दिने टाइपको तिनले काम गरेका छन्। त्यस्ता मूल्य सुलसुले बरु यो नबोल्ने चिजसँग बरु खाना त दिन्छ, दाना त दिन्छ, साले यिनीहरूसँग नलायक भेजाहरूसँग सधैँभरि रेस के मोल्नु, सबै फटाइकतिर भइहाल्छ। अदालतमा 300 हेर्नु नै यो चुनाव हुन दिने एउटा खेलै हो भने यो। अब अहिले त्यो गाली गर्दाखेरि अर्थमन्त्री प्राइम मिनिस्टर बनिसक्दा, प्रधानमन्त्री बनिसक्दा आज के खान गए त त्यतातिर के तलतिर अझै कि तुम लोग क्या कर लोगे हिन्दुस्तान के लिए भन्ने जस्ता गाली त भगतसिंह कोश्यारीबाट खाने व्यक्ति म जिउँदैछु। माओवादीको पक्षमा बोलिदिँदा पनि मिडिया पनि ढाड खुस्काइ खाएको छ। आज के हो त कृष्ण सेन इच्छुक मारिनु भएको महेन्द्र पुलिस क्लबमा, त्यसैलाई प्रचण्ड र बाबुरामले फुली लगाइदिए होइन भने आफ्नो प्यानलको मान्छेलाई हामीलाई दिएका हुन् क्या, लडाइँमा सहयोग गरेकै हुन्। हेर्नुहोस् वामदेवजीले अराजकको फेरिस दिनुहुन्छ भने पार्टीले पनि लाहानु चौधरीले यहाँनिर अराजक गर्यो भनिदिनुहोस्, ल्याइदिनुहोस्।
को वामदेव? त्यो
त्यसपछि मैले लाहानु चौधरीको 100 आउला भने मलाई 1000वटा ल्याइदिन्छु, दावाका साथ भनिदिन्छु म। हिम्मत छ भने ल्याइदियोस्। 6 चोटि लाइन लगाएर बिना मगर कृष्ण केसी हिमाल, तपाईँको ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र त्रिपाठी लगायत निकालेर पेस्टोल टाकेर मैले खुलेर भनिदिए।
त्रिपाठी
यतातिर मिडियामा एकजना दाजुलाई मैले कुवा कुवा रोएको देखेँ, 4 दिन भोकै छ भनेर।
थाहा छैन किन आएको।
गर्न आए जसको
लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब देशको राजनीति, प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गतेदेखि अलि नयाँ अध्यायमा प्रवेश गराइदिनु भएको छ।
हजुर हजुर हजुर
जसरी संसद विघटनको सिफारिस गर्नुभयो राष्ट्रपतिलाई पुस 5 गते, संसद विघटन सदर पनि भयो।
हजुर हजुर
अब अदालतमा मुद्दा छ।
हजुर
तपाईँ एउटा जिम्मेवार राजनीतिक दलसँग आबद्ध पनि हुनुहुन्छ, 10 वर्ष जनयुद्धमा आफ्नो भूमिका निर्वाह पनि गर्नुभएको छ।
हजुर
यो सबै कुरालाई हेर्दाखेरि अदालतमा मुद्दा विचाराधीन छ।
हजुर
यदि चुनाव भइहाल्यो भने त्यो चुनावले एउटा गति लिने, देश एउटा गतिशील भएर एउटा स्थायी बाटोमा हिँड्ने, र चुनाव भएन, संसद बिउतियो भने फेरि त्यसले गति लिने अथवा एउटा लयमा नेपाल हिँड्ने सम्भावना देख्नुहुन्छ कि यो दुइटै बाटोबाट नभएर अर्को कुनै तेस्रो विकल्प देख्नुहुन्छ?
हजुर हजुर।
के देख्नुहुन्छ तपाईँ, के हुने अवस्था देख्नुहुन्छ? मैले यहाँबाट सोधेँ।
होइन, खोज्न त मैले पछिल्लो प्रश्नलाई यहाँलाई उ गर्न खोजेँ। खोज्न त अन्तर्राष्ट्रिय शक्तिले पनि तेस्रो शक्ति खोजिरहेछ, त्यो सेनाले पनि खोजिरहेको हो, जनताले पनि खोजिराखेको हो हेर्नुहोस्। तर भरपर्दो भेटिराखेको छैन, न जनताले न सेनाले न अन्तर्राष्ट्रिय शक्तिले। घुमाइ फिराइ यिनै यो कुहिएको भेट्न कुहिएकोहरू नै आउने जस्तो के, चाहे त्यो केपी ओलीको प्यानल हुन्, चाहे प्रचण्डको हुन्, चाहे राप्रपाको हुन्, चाहे काङ्ग्रेसका हुन्, यही भेट्न कुहिनेहरू नै आउने जस्तो देखिन्छ हेर्नुहोस्। अब नयाँ आउने पनि के छ भन्दाखेरि, जस्तै म तपाईँलाई भन्छु, काङ्ग्रेसको पनि गुरु घिमिरे जस्ता, गगन थापाज्यूहरू जस्ताले आउँदा पनि गाइडलाइन्स त्यही हो हेर्नुहोस्। नयाँ किसिमले फड्को मार्लान् कि भनेर बोल्लान् कि भन्यो त मिडियामा देखिराख्नुहुन्छ, यहाँहरूले नै बोलाउनुहुन्छ होइन। बोलेको देख्दाखेरि पनि उहाँहरूमा त्यो किसिमको पन देखिँदैन हेर्नुहोस्, कि नयाँ किसिमले नयाँ पुस्तालाई नयाँ किसिमले अब नयाँ किसिमको डेमोक्रेसी, नयाँ किसिमको लोकतन्त्रहरू, प्रजातन्त्रहरू, समाजवादहरू नयाँ किसिमको लाने भन्ने किसिमको उहाँहरूको भर्सन देखिँदैन। अब यता नेकपाभित्र पनि चाहे माओवादी प्यानलबाट आएका हुन्, चाहे तपाईँको विगत एमाले प्यानलबाट आएका हुन्, नयाँ किसिमको भर्सन बोल्ने युवा नेता पनि म देख्दिनँ हेर्नुहोस्, किनभने गाइडलाइन्सै त्यस्तै छ। या उसले सकेन भने के गर्छन्, उनीहरूले गाइडलाइन्स गर्नेवाला छन् कि तिमी जाऊ रको उसमा शिरोधारे गर्न, टम शरणम गर्न जाऊ, तिमी जाऊ सिआइएमा, तिमी जाऊ नर्थ पोल चाइनिजमा, तिमी जाऊ केजिबीमा, युरोपियनमा जाऊ भनेर यिनीहरूले सिकाउनेवाला छन् हेर्नुहोस्। र किनभने उनको त्यही गरेर नै यिनीहरूको सट्टा टिक्यो, त्यही गरेर नै यहाँ पटक पटक डेमोक्रेसी र प्रजातन्त्र आयो। त्यस कारणले गर्दाखेरि त्यो फेरि कुरा मैले रापरमा पनि देख्दैन, नयाँ भर्सनहरू देख्दिनँ के। अब मैले भेट्नु कुहे नै भनिसकेपछि अब मानिलिनुहोस् न, तर उनीहरूले खोजिरहेछ योभन्दा फरक विकल्प, या उनीहरूमा आउने नयाँ पुस्ताको अलिकति हामीप्रति थप उत्तरदायी। जस्तै मैले भने नि, हामीले त, मैले तपाईँ तमाम मिडियाबाट मैले भनिरहेको हो नि त कि हामीले त सिधै गाली खायौँ कि तुम लोग क्या कर लोगे हिन्दुस्तान के लिए भन्ने जस्ता गाली त भगतसिंह कोश्यारीबाट खाने व्यक्ति म जिउँदैछु हेर्नुहोस् है, लक्ष्मण थारू जिउँदैछ, हामी दुईजनाले नै गाली खायो हेर्नुहोस्। भनेपछि उसले यस मेन खोजिरहेछ, अझै पनि म भन्छु थप यस मेन खोजिरहेछ।
एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो यसम्यान खोजिरहेछ उसले भन्नुभयो, 7 सालभन्दा अगाडि नजाउँ, 7 सालपछि हेरौँ भने नि 7 सालको सम्झौता दिल्लीमै भयो।
हजुर हजुर हेरौँ भन्ने हजुर भयो,
राजा त्रिभुवनले अग्रसरता लिए, काङ्ग्रेस र राणा त्रिभुवनको बिचमा सम्झौता।
हजुर हजुर हजुर
त्यसपछि 36 सालको जनमत सङ्ग्रहमा पनि काहीँ न काहीँ भारतको हात छ।
थियो
सिपी मैनालीले अहिले मसँग भन्नुहुन्छ कि भारतकै कारणले त्यति बेला जनमत सङ्ग्रहमा बहुदलले हारेर रहेछ, पञ्चायतले जितेर रहेछ, हाम्रै पार्टीका साथीहरू भारतबाट प्रयोग भए।
एकदम। यसमा दुई मत छैन, किन उहाँहरू अग्रज हो होइन, उहाँहरू अग्रज हो। सिपिजीको कुरा उठाइदिनु भयो, सिपी कमरेड लगायत धेरै अब अहिलेको सट्टामा बस्ने, अहिले सट्टा बाहिर हुने पनि सबै हाम्रो लागि अग्रज हुन्, सबै जानकार छन्। त आजको 2060 सालपछिको कुरा गरौँ र अहिलेसम्म 2077सम्म कुरा गर्दा पनि त तपाईँको भारतकै देखिन्छ जे पनि यहाँ हेर्नुहोस्।
यही सोध्दैछु, 46 सालमा पनि चाक्सीबारीमा चन्द्रशेखरहरू आएर भाषण गरेपछि नेपालमा आन्दोलन उग्र भयो, अन्तत बहुदल पनि आयो।
हजुर बस एकदमै आयो।
62-63मा 12 बुँदे सम्झौता दिल्लीमा भयो।
हजुर
त्यसैको प्रभाव र त्यो दुष्चक्रको कारण आज नेपालको गति यो भयो भनेर हामी भनिरहेका छौँ।
हजुर हजुर
10 वर्ष जनयुद्ध भयो, तपाईँ पनि सामेल हुनुभयो।
एकदम मैले त देखेँ, म जब इन्डिया जाँदाखेरि त आँखै अगाडि देखेँ नि त के रहेछ भन्ने कुरो। कसैको हिम्मतै थिएन, कसरी सिएनएन भेट्छ यहाँ इन्डियामा उहाँ चाहिँ 50-50 लाख रुपियाँ टाउको टोकिया छ, यहाँ खुलेआम हिँडिरहेछन्। मैले अस्ति एउटा हकिकत कुरा सुनाउनु भयो, यो कुरा मैले मात्रै बोल्दा अलि अति नै बोल्छ, अति रञ्जित बोल्छ भन्ने आक्षेप पनि यहाँहरूले नोटिफिकेसनमा यहाँहरूले हेरिराख्नु भएको छ होइन। अस्ति डाक्टर ललन चौधरीले पनि भन्नुभयो नि त, जो रामराजा सिंहको युवाको अध्यक्ष, उसको उपाध्यक्ष हो नि त जनवादी मोर्चाको, हेर्नुहोस् है, उहाँले भन्नुभयो नोइडामा भेटेको कुरा। नोइडा त घरै थाहा छ मलाई, कहाँ कहाँ बस्थे, को को कुन कुन उसमा भेटघाट गर्थे, को कोले भेट गराउँथे भनेर नोइडा त मलाई घरै थाहा छ, तपाईँको सिलगढी त मलाई घरै थाहा छ। हेर्नुहोस् है,
को कोले भेट्थ्यो भने प्रचण्ड बाबुरामकै कुरा गर्नुभएको त हो नि तपाईँले।
हो नि। मतलब हामीलाई के थियो भन्दाखेरि ए बीपी कोइराला, राप्रपा लगायत सबैजना चाहिँ इन्डियनै भए, तर हाम्रा नेता इन्डियनसँग अछुतो छैनन् भन्न लाग्दाखेरि यिनीहरू झन् बढी रहेछन् भन्ने अहिले प्रमाणित हुन्छ।
हो, म त्यहीँ आउँदैछु।
हो,
62-63को आन्दोलन हुनुभन्दा अगाडि 52 सालमा सुरु भएको जनयुद्धको 40वटा बुँदा हेर्ने हो भने सबैभन्दा बढी भारतलाई गाली गरिरहेको छ।
एकदम
नेपाल सिक्किमीकरणको खतरामा छ भन्ने त्यहाँ छ।
हो,
नेपाल र भारतले खान लाग्यो, त्यसकारण हामी अब एक प्रकारको दीर्घकालीन युद्ध लड्छौँ र भारतबाट मुक्त बनाउँछौँ, भारतलाई खान दिन्नौँ भनेर लड्या हो नि।
हजुर, एकदमै। सबभन्दा बढी बोल्ने नै तपाईँको बाबुरामजीले नै हो, यसमा दुई मत छैन। अब अहिले त्यो गाली गर्दाखेरि अर्थमन्त्री, प्राइम मिनिस्टर बनिसक्दा, प्रधानमन्त्री बनिसक्दा आज के खान गए त त्यतातिर के तलतिर अझै उतिखेर यत्रो जर्जर मान्छे बनाइदिएर होइन, हामी मात्रै होइन, त्यो पुलिसको परिवार तहसमहस भयो, कर्मचारीको, पब्लिकको, आम नागरिकको भयो नि त। हामी त गयौँ, यसमा तहसमहस भयो, हामी त गयौँ, खैर केही छैन, हामी त गयौँ, गयौँ र त भोग्यौँ, नगइदिए भए भोग्ने थिएनौँ, तर नजाने भोग्दाखेरि अब केही होला कि भन्यो, 2/3 बहुमत ल्याउँदा आज जुन अवस्था देखिराख्नु भएको छ, यो नयाँ पुस्ताले म त भन्छु हस्तक्षेप गर्नुपर्छ यिनीहरूमाथि।
देशै तहस नहस भयो। अब नयाँ पुस्ता पनि कस्तो भयो भन्नुहुन्छ भने काहीँ न काहीँ नयाँ पुस्ताको पनि कनेक्सन छ भनेर हामी सुन्छौँ, कुनै न कुनै।
नै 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 कनेक्सन त विगत पनि भयो, अहिले पनि हुन्छ उमेशजी। मैले भन्न खोजेँ नयाँ पुस्ता चाहिँ कनेक्सन राख्नुपर्छ, तर आफ्नो देश आफ्नो भूमि सबै अक्षुण्णता राखेर र आफूले पनि पावर प्राप्त गर्नको लागि केही दुःख पनि गर्नुपर्छ। अस्ति 10 वर्ष जनयुद्धमा ठेक्न सक्ने युवाले, म त अझ के भन्छु भन्दाखेरि अझै क्रान्तिकारी कुरा गर्यो नभन्नुहोस्, तर आवश्यकता हो यो। म भन्छु इन्डिया या चाइनाले बाउन्ड्री बेन गरिदियो भने बाँकी रहेका एक वर्ष लाएर सबै गाडीकै कुरा गरौँ न, एडभान्स माइन्डको टेक्नोलोजी भएको पुस्ता हो भने कति मोबाइल, कति इन्डस्ट्रीका इक्विपमेन्ट, र मेटेरियल्सहरू होइन, पार्सलहरू, कति गाडीका पार्सलहरू, कति अन्य केमिकल र मेटेरियलहरू रिजर्भ गरिदिउँ र बेन गरिदियोस् न, 5 वर्ष ठेगौँ त, 10 वर्ष ठेगौँ त, त्यसपछि त उत्खनन गर्छौँ त, यहाँ फलामदेखि लिएर डिजल पेट्रोलदेखि लिएर सबै कुरा गर्छौँ त। अस्ति सेटेलाइट थिएन, आफ्नो सानै भए पनि सेटेलाइट पठाइदिएछौँ त माथि। यस्ता तपाईँहरूको मिडियामा पेरपेर गराउनुभन्दा त लानुराम चौधरी बरु गएर ल्याबमै बसेर बरु अझै ल्याबभित्र बस्न रेडी छु क्या म त। मेरो विषय नै त्यही हो।
ठिक छ, तपाईँको विषय त्यो मैले जान्न खोजेँ नि, जस्तो 10 वर्षको जनयुद्धमा तपाईँ पनि प्रत्यक्ष सहभागी हुनुभयो।
हजुर
जनयुद्धको मूल मर्म विदेशी शक्ति केन्द्रबाट देशलाई जोगाउने र सार्वभौम सत्ता सम्पन्न सार्वभौम मुलुक हुने कुरा थियो नि त।
थियो नि त।
तर अहिले पनि विदेशी शक्ति केन्द्रले यहाँको सत्ता निर्माण गरिदिने, विदेशी केन्द्रले प्रधानमन्त्री बनाउने, विदेशी,
उनले भनेपछि विद्रोह गर्ने, 2/3 बहुमत ल्याउँदा ल्याउँदा
त्यो पनि विदेशी शक्ति केन्द्रको प्रभाव थियो।
प्रभाव त हो त।
को माथि थियो? केपी ओलीमाथि कि प्रचण्डमाथि?
दुइटैलाई दुइटैले चलाइदियो।
कसरी?
एउटाले कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको मुद्दा जहिले पनि घुमाइ फिराइ त्यो जेनेभाको मुद्दा र जेनेभा मुद्दाबाट बच्ने कोड हुनलाई, त्यसपछि गएर कार्यकारी राष्ट्रपतिको कुरा उठाए। अर्कोले होइन यही ठिक छ, सेरेमोनियल इन्डियाले ल्याइदियो, इन्डियाकै मोडालिटीमा गयौँ। त्यो इन्डियन मोडालिटी नआओस्, के अरे इन्डियन मोडालिटी आओस् भनेर त बाबुरामजीले 8 वर्ष चलेको 8 खर्ब रुपियाँ खर्च भएको पार्लियामेन्ट डिजल्भ गर्न लाग्यो नि त संविधान बन्ने क्रममा।
तर त्यो त अदालतले हो नि।
के को अदालत? अदालतले त भनिदियो अहिले पनि हो। अब तपाईँले प्रश्न उठाइदिनु भयो अदालतको, फेरि अघि सुरुबाट फेरि आउनुभयो, अर्को प्रश्न त्यसैमा आयो। अदालतमा 300 हेर्नु नै यो चुनाव हुन दिने एउटा खेलै हो भने यो। हिजोसम्मको पनि हामीले अदालतको भर्सन देखिरहेछौँ त। प्र्याक्टिस गर्नु, गर्न पाउनु ठिक छ, खरबौँ खरब रुपियाँ खर्च गरेर त्यस्ता गोली स्वाट, त्यस्ता नलायक एउटा अन्डर एसएलसीले दिने प्रश्न जस्तो प्रश्न गर्ने, आन्सर दिने यिनको हैसियत कति भन्नु न। यत्रो आफू प्रखर हुन् भने, आफू तपाईँको यत्रो ठुल्ठुलो न्यायाधीश हौँ हामी चाहिँ एउटा प्रोटोकल छ भन्छन् भने विवेचना गर्न भनिया हो र, त्यसलाई आन्सर के अरे क्वेसनमा के बयान गर्न भनिया हो र, त्यसको रिजनेबल के हो? किन त्यो धाराहरू आज खारिज गर्नु पर्यो? त्यो धारामाथि किन अङ्कुश भयो? हो अङ्कुश नहुँदो हो भने त नयाँ बन्दैन धाराहरू, तर 10 वर्ष नलाग्दै 5 वर्षमा 14 वर्ष लाएर बनाएको संविधानमाथि प्रश्न चिन्ह खडा हुनु भनेको लाज लाग्दैन भने यिनलाई? त्यो पोलिटिसियनमाथि लाज लाग्दैन? त्यो 14वटा मस्यौदाकारमाथि न्यायाधीशमाथि लाज लाग्दैन तिनीहरूलाई बोल्न? 300-300 जना तपाईँको रिट हालेछन्, तिनलाई लाज लाग्दैन? भनेपछि त्यो पोलिटिसियन, त्यो कर्मचारी, त्यो ठेकेदार बनेका मेयर उपमेयर वडाध्यक्षहरू, त्यो हामी कानुनका हिमायती हौँ भन्ने त्यो कालो कोट लाउनेहरू, त्यसपछि अन्तर्राष्ट्रिय एजेन्सी, नेपाललाई शान्ति हुन दिने, नयाँ पुस्तालाई राम्रो कुरा दिने त यिनको कसैको मनसाय म त देख्दिनँ। त्यही भएर म निर्विकल्प कृषितिर लाग्दै हो क्या के अरे उमेशजी। बरु यो नबोल्ने चिजसँग बरु खाना त दिन्छ, दाना त दिन्छ, साले यिनीहरूसँग नलायक भेजाहरूसँग सधैँभरि रेस के मोल्नु, सबै फटाइकतिर भइहाल्छ।
तर नि तपाईँले अघि एउटा कुरा गर्नुभयो, जस्तो त्यो कुरामा मलाई अझै खेल्न मन लाग्यो, हेर्न मन लाग्यो, बुझ्न मन लाग्यो के।
हजुर हजुर हजुर
जसरी पावर सेन्टरले अब यसलाई चाहन्छ, यसलाई चाहन्छ, युवामा पनि यसलाई चाहन्छ भनेर तपाईँले इङ्गित गर्नुभयो नि, कि अहिले पनि हामी प्रधानमन्त्री नियुक्ति गर्न, एउटा आइजिपी नियुक्ति गर्न, एउटा सचिव नियुक्ति गर्न, एउटा सामान्य मान्छे नियुक्ति गर्न पनि शक्ति केन्द्रसँग सोध्नुपर्ने अवस्थामा छौँ?
हजुर छौँ। एकदम सही कुरा गर्नुभयो, सही प्रश्न गरिदिनु भयो। त्यो पुलिस, त्यो आर्मी, त्यो कर्मचारीमा पनि अन्तर्राष्ट्रिय उसँग यस हो कि होइन? हो जी, how much capable person or police officer or military or bureaucrat भनेर उनले गर्छन्। एक अन्तर्राष्ट्रिय पनि घिन लाज पचाएर तपाईँको यसम्यान खोज्दै आउँछ। उसको दायित्व के हो भने उसको लेगेसी सँगसँगै उसले नेपालको कन्टेन्ट्सभित्र उसले रुलिङ गर्न सक्ने अथवा ब्युरोक्रेसीभित्रको कर्मचारी किन नहोस्, त्यो पुलिसभित्रको एडमिनिस्ट्रेटिभ पावरभित्रको एउटा अफसर किन नहोस्, security stock power of force मिलिट्रीको किन नहोस्, अरू पोलिटिसियन के नहोस्, नेपाली जनताले त्यसलाई पट्याएको छ कि छैन उसले हेर्नुपर्छ एक। अथवा नेपाली जनताले र सँगै हाम्रो चाहिँ त्यो लेभल पुलिसले पुलिसको, मिलिट्रीले मिलिट्रीको, कर्मचारीले कर्मचारीको, पोलिटिसियनले पोलिटिसियनको र पब्लिकले पब्लिकले हाम्रो नेपालको या हाम्रो देशको हितैषीभित्र यस गराउन सक्छ कि सक्दैन भनेर खोज्नुपर्ने निस्वार्थ रूपले। तर उनीहरूले के खोज्छ भने त्यो हाम्रो हनुमान हो कि होइन, अब स्वयम्भू र पशुपतिको हो कि, पशुपतिको भए अलिकति हिन्दूभित्रको हुन्छ, स्वयम्भूको भए अलिकति त्यो बाँदर बुद्धिस्टलाई मान्ने हुन्छ भनेर खोज्ने बानी छ नि त। घिन लाज बचाएर।
त्यसो हो भने तपाईँ पनि हिँड्नु भएको थियो देश परिवर्तन गर्छु भनेर, 10 वर्ष जनयुद्ध भएको थियो, 10 वर्ष जनयुद्ध हाँकेका, 10 वर्ष जनयुद्धका कमान्डर सुप्रिमो
हजुर हजुर हजुर
प्रचण्ड यो मुलुकको दुई दुई पटक प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर
उहाँ नेकपा एमालेसँग मिलेपछि त्यो नेकपा बनिसकेपछि झन्डै 2/3 निकटको सरकार बन्यो, त्यसमा पनि प्रचण्डको मुख्य भूमिका थियो। सरकारमा कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने, कहाँ के गर्ने, प्रचण्ड नै हाबी हुनुहुन्थ्यो। खोइ त जनयुद्धले कल्पना गरेको कुरा विदेशी हस्तक्षेप रोक्या खोइ कहाँ गयो त्यो जनयुद्धको मूल मन्त्र?
हो। मेरो मनमा खड्क्यो र उहाँहरूको एउटा शब्दमा कुनै पनि विश्लेषकले यो भन्ने आँट गरेनन्। मैले कुनै दिन प्रचण्डको एउटा भर्सन सुने र प्रचण्ड प्यानलको र केपी प्यानलको पार्टीले पो बनाउने हो प्रधानमन्त्री, जनताले बनाएको, यस्ता घिन लाग्दा, यस्ता नलायक खाते रक्सी खाते क्या हो, यस्ता नलायक टल्लो स्तरको भाषा बोल्ने हो। भोट प्रयोग गर्ने जनताको अनि पार्टीले प्रधानमन्त्री बनाएर यस्ता कुरा बोल्ने, अनि यस्ता मान्छे जनवादी हुन्छन्? हेर्नुहोस्, यो किसिमको प्रचण्ड प्यानलले बोल्यो, यो नै त्यसको मनसाय त्यसको मानसिकताको उन्माद, सत्ताको उन्माद, त्यसपछि म को हुँ, विगतको त्यो 10 वर्ष जनयुद्ध त त्यता मैले मट्याङ्ग्रा खेलेको भनेर प्रचण्ड प्यानलले नै खेर फालेको त्यो भाषाबाट साबित हुन्छ। एक यो मनन गरून्, मनन गरून्, प्रचण्डका हनुमान या झलनाथको हनुमान या माधवको हनुमान या केपीको हनुमान, चाहे त्यो शेरबहादुर देउवाका हनुमान, चाहे त्यो कमल थापाका हनुमानले यो बुझुन्, जनतालाई अझै पनि कुकुर जनावर सम्झिन्छन् भने त्यो दिन पनि आउँछ। हेर्नुहोस्, त्यो दिन पनि देखाउन हामी तयार छौँ।
तर प्रचण्डले किन मर्म बिर्से जनयुद्धको मूल मर्म जिस्ट कुरा एउटा थियो।
योसँग यो यहाँ सुन्नुहोस्, हो मैले अघि भनिसकेँ, योसँग राख्दा छ। म कति सिन्सियरफुल छु पब्लिकप्रति भनेर सिन्सियरिटी पावर, र म जनयुद्ध गरेको व्यक्ति आज इलेक्सन सिस्टममा आइसकेपछि मैले इलेक्ट्रिक पावर अथवा ह्युमन राइट इलेक्ट्रो पावर चाहिँ मैले कुण्ठित गरेँ भने म घरिघरि आएर अस्ति के भन्छ भने लाजै लागेन भने, लाजै लागेन प्रचण्डलाई त्यो जनसेनाको कुरा उठाउँदा। मैले भने नि मुखमा केरा हालेर बसेको थिएँ, गर्ने बेला दुई दुईचोटि प्रधानमन्त्री दिँदाखेरि, अहिले सर्वेसारा दुई तिहाई बहुमत पुर्याउँदाखेरि त्यो दिन जनसेनाको कुरा उठाउँदा सक्ने थिएनन् प्रचण्ड। त्यस्तो नलायक एउटा टल्लो स्तर भाषा बोल्छ त्यो मान्छेले। एक अर्को कुरो उनको कुरा के सुने भन्दाखेरि दुई दुईचोटि पावरमा आइसकेको मान्छे जनयुद्धको मर्म मात्र होइन, 3 करोड जनताको भाषा बोल्न सक्ने उनलाई इलेक्ट्रिक के अरे इलेक्सन राइट हामीले दिएका थिएनौँ र सरकार बनाउने ठाउँ दिएको थिएन र यहाँको जनताले चाहँदा नचाहँदै जसरी 2064 सालमा नचाहँदा चाहँदै जसरी अधिकार दियो अहिले पनि पुर्याएकै हो। उन्माद चढ्या। तेस्रो के हो भन्दाखेरि हेर्नुहोस्, लाजै नमानिकन हामी सच्चिन्छौँ, यत्रो दिन के भुत्रो खाएर बसेको थिए, सचिनुपर्छ कि पर्दैन त्यो दिन? अनि त्यसका हनुमानहरूलाई हामी बोलिदिँदाखेरि विश्लेषकहरू यता त पैसा खायो त हो, तिम्रो लागि त तिम्रो भोलि रन भुलाएर घर बनाउँदै थियो, चढ्दै थियो, उनलाई त गाह्रो पर्छ। हामीले पनि गरेका छौँ, तर हामीले खोजेका छैनौँ। लाहानु चौधरी न पोस्ट खोज्या हो। मैले त अझ भन्छु भने तपाईँ हामी र तिनका हनुमानलाई पनि भन्छु, प्रचण्डको निम्ति रोडमा नआऊ, उन्नत गणतन्त्र, उन्नत प्रजातन्त्र, लोकतन्त्रको लागि रोडमा आऊ भने लाहानु चौधरी पनि त्यहीँ छ, टाढा भाग्या छैन। प्रचण्ड, केपी, शेरबहादुर देउबा, कमल थापा, ज्ञानेन्द्र शाह जस्ता भेट्नु सरेको पक्षमा आउँछ भने म त जमिन खन्नेवाला छु, मेरो रिसर्चमा लाग्नेवाला छु, म यो नलायक भेजाहरूको अगाडि त अब म आउनेवाला छैन, जे गल्ती भयो भयो विगतमा।
तर तपाईँ जसरी सञ्चार माध्यममा बोलिराख्नु भएको छ नि,
हजुर
तपाईँ हिजो प्रचण्डको चेन अफ कमान्डमा बस्या मान्छे, कहाँनिर के चित्त बुझेन, प्रचण्डको खोइरो खन्या छ, केपी ओलीको पक्ष पोषण गरेको छ, केपी ओलीबाट केही स्वार्थ ल्याएको छ क्या हो, केही कुरामा बिक्यो कि क्या हो भनेर पनि भन्छन्।
हजुर,
के भन्नुहुन्छ तिनीहरूलाई?
लाहानु चौधरी बिकेछ भने कुनै, म अझै भन्छु तपाईँहरूको मिडिया त अझै धेरै मिडिया त मैले भनिसकेँ, म बिकिया छु, मेरो दाना पानी आउँदैछ भने कतैबाट कुनै एम्बेसी मार्फत लाहानु चौधरीले पैसा पाएको एउटा मात्रै प्रमाण देखाइदिनुहोस् के। मैले कतैबाट पैसा लुटेको लिएको कहीँबाट ब्याङ्क कहीँबाट कसैले लगानी दिएको मात्रै तपाईँहरू ल्याइदिनुहोस्। लाहानु चौधरी झुन्ड्याउने ठाउँमा थियो, मलाई झुन्ड्याइदिनुहोस् के, म हाँसी हाँसी म फाँसी लट्किन तयार छु। मैले खोजेको 3 करोड जनताको वेल सिस्टम मात्रै खोजे हो के।
तर तपाईँका आलोचना, तपाईँका भनाइहरू प्रचण्डका लागि सुलै बिज्ने जसरी दिनुभएको छ नि त तपाईँले प्रचण्डलाई, हिजोको प्रचण्डलाई, कमान्डरलाई खै मान मर्यादा पनि राख्नु भएन भन्छन् क्या।
के को मान मर्यादा राख्नु? तिनले राखेछन् मान मर्यादा खाने, मान मर्यादा दिने टाइपको तिनले काम गरेका छन्। त्यस्ता मूल्य सुलसुले त्यो ज्ञानेन्द्रको आसेपासे अहिलेसम्म जस्ता नलायकहरू छन्, चाहे त्यो शेरबहादुरको पक्षमा जस्ता नलायकहरू छन्, चाहे त्यो प्रकाश चन्द्र लोहनीदेखि लिएर तपाईँको रापरबाका जबरादेखि लिएर कमल थापादेखि लिएर केपी ओलीजीको आसपासमा जहिले अहिले प्रचण्डको आसपास बिग्रेको त्यो पेरिफेरी जे छ नि त्यो राइट पर्सनै छैन। तपाईँको पावर मिसयुज गरे भए मैले उमेशजी आज म यति बोल्न सक्ने हिम्मत ममा हुने थिएन। मैले भन्न खोजेँ म वेल जनवाद, वेल डेमोक्रेसी, वेल लोकतन्त्र, वेल सिस्टम मात्रै खोजे म। हेर्नुहोस्, म बहुत हार्ड लाइनबाट आएको व्यक्ति हो। म एकदम आफ्नो पढाइको निम्ति पनि मेरो ठाउँ, मेरो जागिर अथवा मेरो पार्टीको लागि पनि मैले त कडा श्रमबाट अरू पनि आउनुभयो भने कमरेडहरू, जनताहरू भने म पनि आएको, तर मैले खोजेको वेल सिस्टम मात्रै हो। मैले पाएर नपाएर म बोले होइन। मैले भन्न खोजेँ आम पब्लिकले बोल्न नसकेको तपाईँहरूको माध्यमबाट उहाँहरूको मर्म बोलिदिए हो क्या। मैले मात्र जनसेनाको लागि मात्रै बोलिदिए होइन नि त। तपाईँ हामी जति पनि मिडिया, जति पनि एउटा जाब माओवादीको पक्षमा बोलिदिँदा पनि मिडिया पनि ढाड खुस्काइरहेको छ। आज के हो त कृष्ण सेन इच्छुक मारिनु भएको महेन्द्र पुलिस क्लबमा, त्यसैलाई प्रचण्ड र बाबुरामले फुली लगाइदिए होइन भने, त्यही देवी खड्का बहिनीले रेप गर्नेलाई बाबुरामको बेलामा फुली लगाइदिए होइन, रोइन बिचरा गुवाको पार्लियामेन्टभित्र। अनि कहाँ चाहिँ बाबुरामले र प्रचण्डले गरेका छन् आटाहाट गर्नको लागि, तपाईँ हामीले दिनको लागि। अब जाँदा जाँदै त्यो मैले रामबहादुर थापा बादल त्यो दिन बिर्स्यो, निर्मला पन्तको आरोप लाग्यो, ठिक छ, जजमेन्ट गर्नु हाम्रो काम हो विस्तामाथि, उनलाई पनि साह्रै नै अपराधी नगरौँ, नथर्याौँ, तर प्रमाण ल्याएर उनलाई ठिक छ अनुशासनको कारवाही भएको छ, एकाडेमिक एउटा पुलिस लाइनमा हुनुहुन्छ, उहाँलाई पनि प्रमाण लेस नहुन्जेलसम्म उनलाई पनि ननङ्ग्याम, जुन दिन प्रमाणित भए त कानुनले त पुर्याइदिन्छ त, हो कि होइन भन्नुहोस् त, सबले पुर्याइरहेछ। तर मैले भन्न खोजेँ जो विगत पञ्चायत प्रजातन्त्रमा जनताले न्यायको लागि ढुहाई माग्थ्यो, रोडमा आउँथ्यो, चिच्याउन पाउन थियो र अहिले रोडमा आएर चिच्याउन पाउँछ, त्यहाँसम्म त प्रजातन्त्र भयो, लोकतन्त्र भयो, गणतन्त्र भयो, उपलब्धि त भयो। तर के भने भाङ्रा ढोटी लगाइदिने बानी अझसम्म आयो। मैले यो किसिमको आशा त मैले गरेको थिएन कि 10 वर्ष जनयुद्धको मर्म त well democracy, well system, well गणतन्त्र, उन्नत गणतन्त्र, उन्नत समाजवाद, उन्नत जनवाद, उन्नत वैज्ञानिक समाजवाद हामीले खोजे हो नि त।
तर नि प्रचण्डले आजभोलि जुन अभिव्यक्ति सार्वजनिक गर्छन्, त्यो सार्वजनिक गर्ने अभिव्यक्तिमा
हजुर, लाज लाग्नुपर्ने।
तर लाज लाग्नुपर्ने तपाईँले प्रश्न उठाउनुभयो। उहाँले केपी ओलीले जब जनमुक्ति सेनालाई पूर्व लडाकाहरूलाई बालुवाटारमा आतिथ्यता ग्रहण गराउनु भयो, कुराकानी गर्नुभयो, कालीबहादुर खाम तपाईँलाई
हजुर हजुर, मनोज के अरे उमेशजी, मलाई पनि घुमाउरो अफर आएको थियो, म गइनँ,
प्रधानमन्त्रीबाट,
आएको थियो त्यो प्यान, त्यो ग्रुपबाट पनि आयो, उता पनि आयो, म गइनँ, यस माने गइनँ। म कहाँ केपी ओलीको लागि लड्न गएको भने, म प्रचण्डको व्यक्तिगतको लागि लड्न कहाँ गएको भने, म 2.5 करोड के अरे 3 करोड जनताको निम्ति पो गएको त।
तर केपी ओलीको रोजाइमा तपाईँ किन पनि पर्नुभयो हुनसक्छ भने तपाईँका पछिल्ला अभिव्यक्तिले प्रचण्डलाई सुलै बित्नेसरी तपाईँले बोलिरहनु भएको छ नि त, त्यसकारण रोजाइमा परे हुनसक्छ, त्यसकारण बोलावटा हुनसक्छ।
म केपी ओलीको विरुद्धमा के बोलौँ?
केपी ओलीले ठिक गरेका छन्
तिनले ठिक पनि गरे, बेठिक पनि गरे। बेठिक यस मानेमा गरे र ठिक यस मानेमा गरे। बेठिक गरे बच्नलाई काङ्ग्रेसको पुच्छर बने विगतमा, हामीले हाम्रो नेता समेत गरे, हाम्रै सुप्रिमो कमान्डरको 50-50 लाख रुपियाँ मूल्य टोके होइन, टोकाउनमा सिग्नेचर हाने। ठिक यस माने पनि गरे, त्यसमध्येको एउटा प्यानलले गर्यो जो राम्रोसँग नराम्रो 100वटा अपराध मध्येमा एउटा राम्रो भयो भने 99 अपराधलाई ढाकछोप गर्छ, यो पनि बुझौँ। आफू सट्ट नेकपा एमालेमा गएर सबै आफ्नो प्यानलको मान्छेलाई हामीलाई दिएका हुन् क्या, लडाइँमा सहयोग गरेकै हुन्। हेर्नुहोस् वामदेवजीले त्यो बेला
को वामदेव? अहिले के हो नि वामदेवको भूमिका? अहिले त नेकपा दुई टुक्रा भयो भने त तीन टुक्रा पो रहेछ त। वामदेवले पनि म पनि एकताको लागि चाहिँ नि मेरो पनि कहीँ सम्मानजनक कुरा हुनुपर्छ, अध्यक्ष दिने भने म मिलाइदिन्छु भनेर अर्को छुट्टै राष्ट्रिय एकता अभियान खोले। वामदेवको भूमिका के हो?
नै ठिकै हो, त्यो अभियान खोल्नु उहाँको लागि बिचको माध्यम खेल्नु राम्रो कुरा हो। मैले भने नि जसरी उपराष्ट्रपतिले उता खेल्नुभयो भूमिका होइन, अहिले वामदेवजीले खेलिराख्नु भएको छ, त्यो भूमिका आफैमा राम्रो छ। म त यो पनि फेरि बटारेर 17 करोडको झगडा नमिले जस्तै जान्छन् कि भनेको, तर अहिले उहाँको भूमिका ठिक ठिकै लाग्छ मलाई पनि, ठिकै छ। चाहे केपी नराम्रो हुन् कमरेड, चाहे प्रचण्ड नराम्रा हुन् होइन, तर विगतको उसलाई जाउँ भनेर जुन किसिमले भूमिका खेल्नुभयो, एउटा खेल्नुपर्ने भूमिका उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
17 करोडको भने के भन्न खोज्नु भयो तपाईँले?
त्यही विगतको थियो नि तपाईँको गिर्जाबाबुले टनकपुर बेच्दाखेरिको 17 करोडको झगडा हो नि त, त्यतिखेर फुटेर गएको हो नि त।
बिचरा टिका लाउने दिनमा पनि हात थुरथुर काँपेर मनमोहन अधिकारीले घरमा मूल घरमा फर्किनुपर्छ भनेर उता माधव कुमार नेपालले विज्ञप्ति पेल्नुभयो। यता त्यतिखेरको तत्कालीन प्रधानमन्त्री तपाईँको मनमोहन अधिकारीज्यूले पनि पेल्नुभयो। हामी हेरिरहेको थियौँ। म त काठमाडौँकै जनजीवनमा हुर्के मान्छे हो नि, टाढा त थिएन म्यासेजबाट, फेरि राजनेताकै घरमा हुर्के बढिरहेको थिएँ म, हेर्नुहोस् है। त्यस कारणले अहिले जो भूमिका खेलिराख्नु भएको छ वामदेवजीले, सच्यौँ आउँ भन्ने त्यो राम्रो कुरा हो। आफ्नो आफ्नो ठाउँमा त जे गर्नु भएको छ उहाँको आफ्नो ठाउँमा त्यो ठिकै छ।
तर
अहिलेको प्रसङ्गमा है गल्ती जे चाहिँ मैले भनिसकेँ, 100वटा गल्तीमा एउटा गर्ने बित्तिकै 99 ढाकछोप हुन्छ क्या। नेपालमा पनि त्यो छ नि त, फेरि नेपाली जनता पनि त्यो किसिमको छ नि त।
कतिपयले के भन्छन् भने वामदेवलाई ठुलै पद चाहिएको थियो, उता गए पनि तेस्रो वरीयता, यता भए पनि तेस्रो,
नै यहाँ सुन्नुहोस्, यस कारणले छ हो, ल्याइदिनु भयो यहाँले कुरा। यस कारणले वामदेवजीले यो भूमिका खेल्नु उपयुक्त छ। उहाँकै कुरा कहिले प्रधानमन्त्री बनाउने अनि हारेको मान्छेलाई राज्यसभामा ल्याउने, खास गरी चुलिएको त उहाँकै यही केसमा हो नि त, उहाँको कारण हो नि त,
उहाँकै कारण हो नि त विवाद त। अनि कसरी मिलाउनुहुन्छ जो झगडाको कज कारण हुनुहुन्छ अनि उहाँले पार्टी मिलाउनुहुन्छ भन्ने हास्यास्पद भएन?
कज हो। हजुर, हास्यास्पद भयो हो।
अनि
अब यो 300 स्वाटहरूले तपाईँको रिट हाल्नुभन्दा त्यतिखेरै हारेको व्यक्ति राज्यसभामा जाँदैन भनेर कुरा उठाउनुको बजाय 300-300वटा तपाईँको हालिदिएर न यता चुनाव हुन दिने, यिनको चुनाव हुन दिने त यिनीहरूको हुनै छैन। त्यो 300 रिटबाट थाहा हुन्छ कि चुनाव हुन्छ कि हुँदैन।
तर चुनाव होला नहोला, केपी ओलीले गरेको कदम संवैधानिक, असंवैधानिक, अलोकतान्त्रिक अथवा ठिक हो, के ठान्नुहुन्छ तपाईँ?
हजुर,
मैले तपाईँले यो प्रश्न आजसम्म सोधेको छैन।
अब तिनै व्यक्ति लेखेकै छैन संविधानमा भन्छन्, जानी जानी नलेख्या हुन्।
जानी जानी भन्दा पनि त्यससँगका नजिर हेरी गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेको कुरा, मनमोहन अधिकारीले विघटन गरेको कुरा, शेरबहादुरले विघटन गरेको,
हो, क्या गहिरो कुरा उठाइदिनु भयो। हो, एउटा भेजा स्वाठ वकिलले मैले भनेको अन्तर्वार्ता सुनिरहेको थिएँ। म त आजकल यिनलाई पनि मान्दिनँ। किन मान्दिनँ? हामी गल्ती हो भने यिनीहरू मूल्य मनपरी कानुन आफ्नो मुताबिक लेख्ने रहेछन् कि आफ्नो प्यानलले बचाउनको लागि, कि यस्ता यस्ता घटना भए, पटक पटक भए, त्यस कारणले हामीले चाहिँ जो जस्तो आए पनि, जुन पार्टी आए पनि 2/3 बहुमत या सरकारमा पुर्याइदिने, त्यसपछि आनन्दसँग उसले चाहिँ देश बनाउनुतिर लाग्छ भने हामीले लेखेनौँ भनेर त्यो कुरा पनि उसको त्यो भेजा स्वाटले भनेको कुरा ठिकै हो, जो भए पनि साले। किनभने त्यो चाहिँ वकिल होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कर्मचारी, चाहे राजनीतिज्ञ हुन्, चाहे बुद्धिजीवी हुन्, जनतालाई भेडै सम्झ्यो हुन्, त्यस कारण तिनीहरू हाम्रो लागि पनि भेडा हो। ल तिमीहरू उन्नत मान्छे थियो, बुद्धिजीवी थियो भने क्या यत्रा गरेर बस्यौ त? त्यो लेख्दाखेरि चाहिँ सुने, अन्तर्वार्तामा सुने मैले, हेर्नुहोस् त्यो एक हदले ठिक भन्यो त्यो स्वाटले, तर गल्ती कहाँनिर भएको छ भन्दाखेरि के चाहिँ गरे त 2/3 बहुमत पुर्याइदिउँ त, के चाहिँ गरे? यस कारणले उमेशजी आजको दिनसम्म यस्तो नजिर छ नेपालको कन्टेन्ट्समा, 2/3 बहुमत जब जब नेपाली जनताले पुर्याउँछन् यहाँका शासकहरू बौलाउँछन्। टिल now अहिले पनि यही हविगत भएको हो।
2015 सालमा बीपी कोइरालाले ल्याएको 2/3 हेरौँ,
2015 2009 बनाएको,
48 सालको गिरिजाप्रसादको एक महिनाको सरकार हेर्नु,
2036 जनमत सङ्ग्रह, 2048कोमा पनि त्यही हो। त्यसपछि आएर 51 सबै नजिरहरू यिनै छन्।
56, 51, किन टिक्दैन? किन टिक्दैन हामीलाई बहुमतको सरकार र 2/3 किन फलिफाप हुँदैन, किन अभिशाप हुन्छ? के विदेशी शक्ति केन्द्रले खेल खेल्या हुन् यहाँ पनि?
विदेशी शक्तिले पुर्याउँदो रहेछ, आफ्नो हैसियत आफ्नो हिम्मतले पुगेकै होइनन् भने यिनीहरू। अरू त अरू हामी साना डललाई ठेगा नललाई ठ्रेसोल ल्याए, अब यत्र चाहिँ नापे ठ्रेसोल ल्याएर लोकतन्त्रको सौन्दर्यबाट सबभन्दा बलात्कार त्यहीँनिर भयो। त्यही भएर म भन्छु पटक पटक, they are not politician, political merchant, व्यापारी हुन्। पोलिटिक्सलाई आदर्श होइन, फिलोसफी होइन, समाजवाद होइन, बिकाउ बनाइदिए।
अब नि यहाँ दन्तबजान निकै चल्या छ प्रचण्ड पक्ष र केपी ओली पक्ष।
हजुर
प्रचण्ड पक्षले अस्ति काठमाडौँमा मान्छे जनसागर उतार्यो भन्छ, हिजो बुटवलमा त्यस्तै जनसागर उतारेको तपाईँले देख्नु भएको छ।
हजुर हजुर।
केपी ओलीले 23 गते जनसागर उतार्ने अरे। के जनता चाहिँ दुवै पक्षकोमा जान्छन् कि यी जनता हिजो कुनै समय थियो दुवै पक्षमा जान्छन्, जहाँ पनि जनता किन देखिया छ?
जान्छन्। नै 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 जान्छन्, हेर्नुहोस् जान्छन्।
चाहे राजावादीको आन्दोलनमा पनि त्यही जनता देखिन्छ, केपी ओलीको आन्दोलनमा त्यही जनता देखिन्छ, भोलि तपाईँ थरूहटले गर्नुहोस् अथवा जसले गर्नु त्यहाँ पनि जनता देखिन्छ।
हजुर।
जनता अजीबको चिज देखियो।
अनि को चाहिँ इन्डियन आउँछन् त उमेशजी? जनता त यिनै हुन्।
किन सबैकोमा जनताले त्यो उपस्थिति जनाउँछ त?
अब सिकाएकै यही छ त। तिनको भरौटेहरू अस्ति दरबारका भरौटे त्यसो गर्थे भने अहिले तिनका भरौटेहरू आँगनमा गएर नमस्कार हजुर, नेताले गल्ती गरे, आँगन त हामीमै छौँ, हामी गर्न लाउँछौँ भने जसरी हामी जनयुद्ध लड्दाखेरि सबै गऱ्यौँ, नमस्कार गऱ्यौँ, त्यो जनतालाई पनि प्रचण्ड आँगनमा ल्याएको दिन 4 चप्पल बजाएर जनयुद्धको मेहनत पुरा गर भनेर भन्ने आँट गर्नुहोस् तपाईँहरूले।
खोइ त तपाईँले पनि गर्नु भएन, तपाईँले गर्नुभयो र लानुजी प्रश्न त
किन चप्पल हान्नु पर्यो? तपाईँहरूको मिडियाबाट मैले 1000 झापर हानिसकेँ त, के हान्नै जानुपर्छ?
तपाईँको सामाजिक सञ्जालमा यी कुरा नि लानुजी, तपाईँ एउटा सोझो थारूको छोराले ऊ बेलामा किन उठाइदिनु भएन, आज यति ढिलो गरी किन उठाइदिनु भयो भनेर गुनासो गरिरहेछन् तपाईँप्रति।
हो, बिचमा म उठाइदिएँ भने यहाँ सुन्नुहोस्, जब मैले ठरहटको कुरा उठाउँदाखेरि यो शान्ति प्रक्रियाको बाधक हो भनेर मलाई मार्न लग्यो होइन त्यो बद्री बजगाई र जमर कट्टेलहरूले, शिव कट्टेल र तपाईँको निर्माण सेक्टरको अध्यक्ष ईश्वर तिमिल सेना दुर्गा कट्टेलले लग्यो होइन मलाई मार्न, त्यही स्वाठे होइन त्यो वाइसेल क्याम्पको वाइसेलको अध्यक्ष। अनि त्यसपछि बिचमा लाग्यो अझै उ गर्दाखेरि यिनीहरू त अरे टुक्र्याउने, देश टुक्र्याउने हुन् र विखण्डनकारी हुन् लेबिल लगाएनन्। यति मात्र ठुना मिडिया त अझै पनि हामीलाई अपराधीको रूप हेर्छ नि त्यो।
तर तपाईँ पनि अलि अराजकै हुनुहुन्थ्यो अरे नि त पार्टीमा, हो?
म अराजक थिएँ भने मेरो अराजकको मिडियाका साथी र नेकपा माओवादीले एकाएक कहाँ कहाँ अराजक गरे ल्याइदियोस्, पार्टीको फेरि गरेको अराजक तिथि व्यक्ति अब मिडियामा ल्याउने बाँकी छ। मैले त्यो बनाउँदैछु च्यानल, अब म बनाउँदैछु। अब म माथि अराजकको लेबिल लाउँछ भने तिनले गरेको अराजक अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा र व्यक्ति यहाँ ल्याइदियो भने साथी हो, यहाँ अर्को द्वन्द्व मत छ नि, इन्ग्लिस बिगिनिङ अन्त्यहीन सुरुवातको द्वन्द्व मतला नि फेरि
के
अराजकको फेरिस दिनुहुन्छ भने पार्टीले पनि लाहानु चौधरीले यहाँनिर अराजक गर्यो भनिदिनुहोस्, ल्याइदिनुहोस्। त्यसपछि मैले लाहानु चौधरीको सही आउला भने मैले हजारवटा ल्याइदिन्छु, दावाका साथ भनिदिन्छु म। हिम्मत छ भने ल्याइदियोस्, जे त्यो सेना होस्, जे त्यो प्रहरी होस्, जे आफूलाई भन्ने डेमोक्रेटिक नर्म्स होस्, जे त्यो प्रचण्डका भरौटे किन नहुन्, यो च्यालेन्ज हो तपाईँको मिडिया मार्फत। ल्याइदियोस्, त्यसपछि मैले हजारवटा ल्याउँछु कि ल्याउँदिनँ, रोडमा हिँड्ने बन्द गराइदिन्छु फेरि।
किन तपाईँमाथि नै त्यत्रो चाहिँ नि उनीहरूले त्यो प्रतिरोध साधेर तपाईँलाई यो अप्ठ्यारोमा पारे, जहाँ तपाईँको त्यत्रो रगत पसिना बगेको पार्टी छोडेर तपाईँ अर्को पार्टीमा लाग्नु पर्यो लानुजी
हो, मैले आजको दिनसम्म यत्रो कडा अन्तर्वार्ता दिनुको कारण उमेशजी तपाईँ पनि बाहुनको छोरा हो, मैले जनयुद्धमा मार्क्सवादभित्र यही खतम नलायक प्रवृत्तिदेखि भेगिए। यो कुरा आज त्यो प्रभु शाहलाई सोध्नुहोला, यो कुरा त्यो मातृकालाई सोध्नुहोला, यो कुरा त्यो गोपाल किराँतीलाई सोध्नुहोला, यो कुरा सुरेश आलेलाई सोध्नुहोला, यो कुरा सन्तोष विष्टलाई के अरे लोकेन्द्र विष्टलाई सोध्नुहोस्, सन्तोष बुढालाई सोध्नुहोस्।
बुढा।
तिनी त कतै मलाई मारिदिन्छन् कि खाइ त हालेँ त्यहाँको जुठो यत्रो लामो, कतै प्रचण्ड फेरि गरिदिन्छन् लाज लाग्छ भनेर भन्न सक्दैनन् यिनीहरू। भन्ने आँट गरेर है कमरेडहरू, लानु चौधरीले त भनिदिन्छ, गरी पनि दिन्छ। मेरो एउटा खासियत केही हो, भनिदिन्छु, गरिदिन्छु, गरिदिन्छु, भनिदिन्छु। र आज यसैको कारणले त्यो प्यानललाई सबभन्दा बढी मदेखि रिस उठेको हो। म तपाईँलाई भनौँ, आज पोल खोल्ने तपाईँ बाध्य बनाइदिनु भयो। कर्णालीको नहर खन्ने क्रममा 4.5 केबीको जलविद्युत उत्पादन गर्ने ठाउँमा एकजना झापाको हाम्रो प्रधानमन्त्रीज्यूको छिमेकी मैले भेटेँ, इन्जिनियर ओभरसियर इलेक्ट्रिकको। उहाँले के भन्नुभयो, लम्की बजारमा नमस्कार भन्नुभयो, मैले चिनिनँ भने। धेरैले मलाई चिन्छन्, अनि को कोले चिन्छन् भनेको त्यो झपट रावलले चिन्छ अरे, त्यो काङ्ग्रेसको यो, अनि त्यहाँको टोले गुन्डाको नाउँ उठाइदिनु भयो क्या उहाँले। त्यो शाहीले पनि चिन्छ, त्यो रावल भीम रावलको मान्छे हो नि, त्यो जनक शाहीले पनि चिन्छ, यहाँको त ठुल्ठुला डनले चिन्छन्। म चिन्दिनँ, मैले एउटा चिन्ने त्यो दिपक मनाङ्गे भन्ने डन हो, त्यो चरीफरीले म चिन्थेँ दाई है।
नेपालका डनहरूलाई म चिन्छु, त्यो टोले डनहरूलाई म चिन्दिनँ, किन म आफै त्यो प्रचण्डको खेमामा बसेर हतियार चलाउन हिँड्ने एउटा लेक्चर भए मान्छे, एउटा भाँडा मान्छे पढे मान्छे म। यहाँको त फिस्टे डनलाई म चिन्दिनँ, खै मलाई त चिन्दिनँ। त्यो जित्ने सांसदले कसलाई, त्यो के अरे त्यो रावलले, भीम रावलले कसलाई डन बनाउँछ सुदूरपश्चिम, मलाई चिन्दिनँ यस्ता, यो त म आफै मान्दिनँ डन फन, म आफै जनयुद्धको डन हुँ भनेर म हिँड्ने मान्छे हो भने। भनिसकेपछि उहाँ हाँस्नुभयो, हाँसिसकेपछि ल यो कुरा छोडिदिउँ भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि, म कहाँ प्रसङ्ग जोड्दैछु, कसैले आँट्दैन तर तपाईँले आँटेर भन्नुहुन्छ। मैले यहाँ तपाईँको बारेमा धेरै सोधेँ, किन म यत्रो लामो वर्ष बसेँ कैलालीमा, होइन यो कहाँको केटो त नयाँ पहाडियाले त चिन्दैन रहेछन् तपाईँलाई, नयाँ पुस्ता पढे लेखे फेरि चिन्दो रहेछन्, तल्लो लेभल फेरि नचिन्ने रहेछन्, त्यो ग्राउन्ड लेभलको जनता तपाईँ नचिन्ने रहेछन्। मैले भने चिन्दैनन्, किन म 2045 सालदेखि म हिँड्थेँ काठमाडौँ, मलाई अन्तर्राष्ट्रिय टप लेभलले चिन्छन्, राष्ट्रको टप लेभलले चिन्छन्, यो टोल सोल म चिन्दिनँ, किन म एक दिन आउने हो, नमस्ते गर्ने हो, उनीहरू चाहिँ पैसा खाइसके हुन्छन्, नेपाली काङ्ग्रेस एमाले राप्रपाको, म पैसा दिन्न, अनि मलाई किन चिन्थे यहाँको जनता? अनि त्यसपछि भ्रष्टाचार भएपछि भ्रष्टाचार गर्यो भनेर यही लम्की चौराहामा कराउँछन्, तिनलाई पनि लाज लाग्दैन। अनि मैले त खाँदै खाँदिनँ, मलाई चाहिए पनि छैन, जानुहोस् यहाँबाट। मेरो बुवा कमैया बसेर जब मेरो बुवालाई घरबाट निकाल्दाखेरि अंश बाँड गर्दाखेरि मेरो बुवाको नाउँमा यही चोकमा 4-5 बिघा आएको हो, करोडौँ रुपियाँ पर्ने एक कट्ठामा छ जमिन, मलाई चाहिएको छैन, म खुद भाँडा माझेर पढे मान्छे, हेर्नुहोस् म त ओपन लाइफ छ मेरो, म कसैसँग लुकाउँदिनँ दाइ भने। उहाँले के भन्नुभयो, हो तपाईँको ओपननेस जो पावर छ यो सधैँ रहिरहोस्, मैले यति गर्नलाई तपाईँसँग अस्ति मेरो ड्राइभरले ऊ त्यो लाहनु चौधरी भनेर तपाईँ स्क्र्यापबाट ओर्लिँदाखेरि सबले नमस्कार नमस्कार गर्नुभयो चोकमा, अनि यस्ता ठुल्ठुला आफूलाई डन भन्नेहरू पनि तपाईँले नमस्कार गर्दो रहेछन् भनेर मलाई क्युरियस जाग्यो भन्नुभयो। अनि मैले भने त्यो डनले मेरो केही बिगार दिएका छैनन्, मलाई के टेन्सन गर्नु, न नेपाली काङ्ग्रेस एमाले मलाई केही बिगार दिएका छैनन्, म सबैको म प्रिय हो, म मेरो लागि पनि प्रिय हो। गर्दै जाँदा उनले पनि गल्ती गरेका छन्, मैले पनि गल्ती गरेँ होला जनयुद्धकालमा, उनले पनि आफ्नो राम्रो गर्नलाई नराम्रो पनि गरे होला नि, हुँदो रहेछ राजनीतिकमा, समाजसेवामा कसैले चित्त बुझ्ने सब कसैले नबुझ्ने हुँदो रहेछ। हेर्नुहोस् अस्तिसम्म मै प्रचण्ड कमरेड र बाबुराम र हाम्रो नेकपा माओवादीको विरुद्धमा एक नेगेटिभ शब्द नसुन्न सक्ने व्यक्ति हो। भैरवगढमा गएर सोध्नुहोस्, चप्पल निकालेर डन्काइदिएँ, त्यसपछि मैले कति पिटाइ खाएँ। प्रचण्डको बुहारी त्यहीँ छन्, कृष्णराज केसी त्यहीँ छन्, कृष्ण केसी त्यहीँ छन्, वीरेन्द्रलाई नै एक झापर हानेको छु मैले भने क्या मैले यसरी। म हार्ड माइनर हो, मलाई निट एन्ड क्लिन चाहिन्छ।
तर तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँ बोलेको कुरा आम दर्शकलाई मन पनि पर्छ, रुचाउनु पनि हुन्छ।
हजुर
तपाईँ वास्तविकता कुरा खोलिरहनु भएको छ, हिजोको इतिहासमा लुकेका पाटाहरूको पाना तपाईँले बिस्तारै खोलिरहनु भएको छ, अझै खोल्ने त कति छ कति छ लानु चौधरीसँग।
हो, हजुर अठा छ, तर म समय अनुकूल खोलिदिन्छु। यी कमरेडहरू अग्रजहरू अब लानु के छ, अब 10-15 वर्षमा यिनको मृत्यु होइन। मैले खोजेको यतिकै हो कि हामी नयाँ पुस्तालाई वाह आजको दिनसम्म नराम्रो भयो उमेशजी, तर के दिए त हाम्रा अग्रजहरू? ठिक छ, यति नराम्रो गरे, गर्ने क्रममा नराम्रो पनि भयो राम्रो पनि भयो, तर हामीलाई म अनुरोध गर्छु सबै पार्टीका अग्रजहरूलाई, हामीलाई कमसेकम अन्तर्राष्ट्रिय रूपमा छाती फुलाएर हिँड्न सक्ने, गर्वका साथ हामीले नेपाललाई अगाडि बढाउन सक्ने, हामीले सिस्टमै मात्रै well system, neat and clean system गर्व गर्ने ठाउँ त दिएर जानुहोस् न त भनेर मेरो अनुरोध यति हो।
तर तपाईँले यति भनिरहँदा तपाईँप्रति सेक्युरिटीको थ्रेट छ कि भनेर, सुरक्षाको चुनौती छ कि भनेर, तपाईँलाई गाह्रो होला यो बोल्दाखेरि भनेर धेरै तपाईँका शुभेच्छुकहरू चिन्ता व्यक्त गर्नुहुन्छ।
हजुर छ तर मैले यहाँ सुन्नुहोस्, छ, म भन्छु सबै अडियन्सलाई छ, तर कायर हो भने लुकेर मलाई गोली चलाउनले हान्लन्।
के भन्नुहुन्छ, तपाईँलाई सेक्युरिटी थ्रेट छ कि छैन?
जो व्यक्ति कायर हो त लाहानु चौधरीलाई नराम्रो देख्दै आदेश दिन्छन् मराउनलाई भने ती मार्ने र आदेश दिने कायरहरूलाई भन्छु, भेजाहरू नेपाल छोडेर अथवा नेपाल कुनै दिन, अहिले त सिस्टममा मात्रै उपनिवेश छ, प्रत्यक्ष भौगोलिक रूपले उपनिवेश बन्यो भने त्यो दिन लाहानु चौधरीले सम्झिन्छस्, याद गरिराख।
तपाईँलाई त्यो चुनौती छैन?
छ चुनौती।
कसरी त्यसलाई मेन्सन गर्नुभएको छ, कसरी मिलाउनु?
मैले त यहाँ र यहाँबाट मात्रै भिरिया हो। 6 चोटि अझै जिउँदो छ त्यो राजु बस्नेत भन्ने कर्नेल, 6 चोटि लाइन लगाएर बिना मगर कृष्ण केसी हिमाल, तपाईँको ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र त्रिपाठी, लगायत निकालेर पेस्टोल टाकेर मैले खुलेर भनिदिया हो, कृष्ण केसी जिउँदैछन् बिचरा, भयङ्कर पिटाइ खायो, बिनाले बलात्कार भएको बिचरा बहिनी बलात्कार हुन्छ कि भनेर बिचरा हिमालजी डराएको पनि हुन्, किन सँगै बहिनी थियो, सबभन्दा ठुलो पीडा थियो।
त्रिपाठी
लगायत अन्य 150 जना हामीसँग भैरवगढमा हुनेलाई पनि डर थियो। मेरो यी डाँटको यहाँनिर चैली गएको छ मुन्डाले हानेर पेस्टोलको, मैले खुलेर भनिदिएँ त्यतिखेर, पट्टी खोलेर हटकरी खोलेर कक गर त, पेस्टोल कक गर्न, स्टाफ कोर्स गरेको कर्नेल देखाइदिन्छु अहिले, त्यति चाहिँ हिम्मत छ। उमेशजी मलाई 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 त्यो पेस्टोल त केही पनि लाग्दैन, किन म स्पेसलिस्ट हो विपन्सदेखि केमिकलदेखि लिएर। तिनलाई यदि सिद्धाउनै पर्यो भने के को घेराबन्दी उमेशजी, के को घेराबन्दी? आधा घन्टा काफी छ मलाई, एक्सन 5 मिनट बाँकी 25 मिनट मलाई कति डिस्टेन्समा छ त्यति हो मलाई। तर त्यो होइन सोल्युसन, त्यो सोल्युसन होइन। देशको लागि त्यो सेना पनि हो, त्यो देशको लागि प्रचण्ड पनि हो, देशको लागि एबिसी ठरहट पनि हो, मधेस पनि हो, सबै तपाईँ हामी देशको लागि। आज यो देश भूगोल सिस्टम छ, हाम्रो नोट छ, हाम्रो झन्डा छ, हाम्रो समाज छ, हाम्रो कानुन छ, हाम्रो संविधान छ, त आज गर्वका साथ च्यालेन्ज गरिरहेछौँ। ल आफै आफैमा लडिरहेछौँ राम्रो बनाउनको निम्ति, तर गर्ने क्रममा नराम्रो हुन जान्छ। होइन, यो थारू ज्यादै करायो, यसलाई चाहिँ ठेगानै लाउनु पर्छ भन्छन् भने म सबलाई अनुरोध गर्छु, तराईवासीलाई तयार रहनुहोस्, तयार रहनुहोस्। विगतको मदन भण्डारी जस्तै सोच्छन् भने त्यो बेलाको मदन भण्डारी बिचरा कहाँनिर फस्नुभयो। अब अर्को मदन बनाउन, अर्को अमर लामा, अर्को एबिसी अरू बनाउन खोजिरहेछन् राष्ट्रिय अन्तर्राष्ट्रिय भने त्यो दिन आँट गर्नुहोस् र नयाँ पुस्ता सबै भूगोलमा बस्ने नयाँ पुस्तालाई म भन्छु, स्वतन्त्र जस्तो जिन्दगीको अर्को ठुलो कुरा होइन। ममको गर्भबाट जमिनमा खसिसकेपछि, बाउले टाटे गरेर औँला समाएर जुठो खाना सिकाइसकेपछि र देश हो र यो समाज मेरो हो, who are me अथवा who are am भन्ने जब प्रश्न खडा हुन्छ, यो प्रश्नलाई जान्दाखेरि त्यो पुस्तालाई आँट गर्नुहोस्। मैले सबैको निम्ति बोलिदिएँ।
तर तपाईँले अघि जेलभित्रको त्यो आर्मीको हिरासतभित्रको जुन कहाली लाग्दो कुरा गर्नुभयो नि, त्यो तपाईँहरू प्रतिनिधि पात्र हुनुहुन्थ्यो, त्यो त कतिले भोगे भोगे, कतिले ज्यान गुमाए,
हजुर हजुर, भोगे भोगे हामीले, म त आँट गरेर भनिदिँदैछु
तर 17,000 सङ्ख्यामा पो छ, कति मरे
कति मरे त्यो त अनअठार। जस्तै यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, अस्ति एउटा अग्रज कमरेड बाइचान्स भेट भइदियो राधाकृष्ण मैनालीज्यूसँग। उहाँकै छेउछाउ घरको आसपासमा हाम्रो देवी थापा गुमे पेजर बम बनाउँदा 3-4 जना हामी सिटापाइला आयौँ, बत्ती थिएन, चेक गरिदिनु भयो, पड्केर मर्नुभयो 3 जना कमरेडहरू। त्यो त लिखित भयो। उहाँले भन्नुहुन्थ्यो अस्ति लाहनु कमरेड 3 जना यहीँनिर आएर 3 जनालाई ड्याङ्गा हानेर गाडिदिएको छ, ऊ त्यहाँनिर छ, मेरो घरभन्दा 500 मिटर दुरीमा छ, यहाँ गाडिदिए 3 जना लास। न पार्टीले बोल्यो, न सेनाले बोल्यो, न समाजले बोल्यो, ती कहाँका थिए, को थिए? म अझै मन्त्री भइसकेको मान्छे पनि म त्यो ठाउँ जाँदाखेरि यहाँ 3 जना मान्छे कहाँका होलान् है, गाडे होलान् भन्छन्। मन्त्री भएको मान्छे कमरेडले त्यहाँसम्म बोल्नुभयो बिचरा। पनि त्यस्ता कति छन् उमेशजी, कति छन्।
हो, त्यो के को लागि थियो? आजको यही दिन देख्नलाई थियो तपाईँहरूले त्यो नरकीय जीवन बिताएको जेलमा तपाईँको दाँतमा पिस्तोलको कुन्नाले हानेको, त्यो के को लागि थियो?
हो, म त्यस कारणले भन्छु यो देशको सेना र त्यो जनसेना र त्यो जनता यदि सही छ भने, प्रहरी प्रशासन र कर्मचारी र जनता आफू सही ठाउँमा हुनुहुन्छ भने यहाँहरूले हात नहाल्नुहोस्, तर अगाडि उभिएर प्रश्न खडा गर्नुहोस्, तैँले गरे के,
त्यो के को लागि गरिस्?
तैँले गरे के, तँलाई हामी के का निम्ति भोट दियौँ, तैँले के खोज्दैछस् भनेर म हात जोडेर नोट गर्छु। त्यो लाहानु चौधरीमाथि पनि औँला ठड्याउनुहोस्, उहाँहरूमाथि पनि ठड्याउनुहोस्, त्यो सेनामाथि पनि ठड्याउनुहोस्, त्यो पुलिसमाथि ठड्याउनुहोस्, त्यो रात दिन कर्मचारी भएर बसेछ, सबै सुविधा दिएछ, भित्र त घुस खाइरहेछ, पुगेको छैन त्यो निरीह जनता घुस दिनको लागि। अस्ति मात्र कतिजना आयो, 52 जना। मैले एउटा सेयर गरेको छु, मेरो मान्छेले पठाएको थियो, नेपालीको पोको त जाब त फालेको हाम्रो त्यो हुन्छ नि अदालतमा व्यवस्थापन नभएका फाइलहरू सेतो कागजमा ट्याप लाएर फाले हुन्छ नि, त्यसरी लासहरू देखेँ। त्यो किसिमको नरकीय जीवन मरेको प्याक भएर आउँछ। यही कर्मचारी, यही पुलिस, त्यही आर्मी, यही नेतालाई घुस खुवाउनलाई गएको विदेश। म त्यो नेपाली जनतालाई यही प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
अनि तपाईँले अघि भन्नुभयो त्यहाँ पनि यतिकै जान्छन्, उहाँ पनि उत्तिकै आउँछन्। अस्ति
गाली गर्ने पनि उत्तिकै छन्, फेरि
उत्तिकै छन्। अस्ति आउँछ प्रचण्ड र माधवको उसमा, यतातिर मिडियामा एकजना दाजुलाई मैले कुवा कुवा रोएको देखेँ, 4 दिन भोकै छ भनेर।
थाहा छैन किन आएको।
के गर्न आयो त्यो उसमा चढ्न, काठमाडौँ हेर्न आउन, 1500 बोकेर आऊ, म कहाँ आएर बस, यही मेरो भाडामा चलेको यो तहराभित्र म राखिदिन्छु, खर्च दिइदिन्छु। तर उसकैमा आउने क्वाकर हुन्, यस्तासम्म नौटङ्की बात त्यो जनता पनि छ। साँच्चैको निरीह हो कि नौटङ्की गरे हो? मैले त एकतिर साँच्चै जस्तो लाग्यो, एकतिर नौटङ्की जस्तो लाग्यो।
अब नि, अब त्यो तपाईँले जेलमा पाएको दुःख, त्यो जनयुद्धमा यत्रो करोडौँ नेपालीले दुःख पायो, 17,000 त हिसाब किताब आएको छ मरेको, अङ्गभङ्ग कति भए, प्रचण्ड दुई पटक प्रधानमन्त्री भए, अघि पनि हामीले चर्चा गऱ्यौँ।
हजुर
अहिले ती जनसेना भनिएका लडाका जो लडे यो परिवर्तनको लागि, ती आज खाडीको राष्ट्रमा चाहिँ टप टप पसिना चुहाउँदै 50 डिग्री सेन्टिग्रेडमा काम गर्दैछ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो जनसेनालाई पनि म प्रश्न चिन्ह खडा गर्न चाहन्छु। अस्ति त्यो एकजना बाल भाइ बिचरा त्यो लेनिन बिस्ता प्रचण्डलाई हेक्समा पुर्याउँछु भनेर के डलर खानालाई गरे हुन् ती भाइले, म त्यो भाइले प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
तर फेरि
यहाँ सुन्नुहोस्, फेरि त्यो भाइलाई मैले देखेँ अर्को प्रोग्राममा लाल सेनाको ड्रेस लाएर हामी चाहिँ प्रतिगमन, यात्रा प्रतिगमन, जसको निम्ति तिमी विगत लड्यौ त्यही व्यक्ति प्रतिगमनको नेता हो। आज जसको निम्ति फेरि तिमीलाई बोलाउँदैछ प्रतिगमन भयो भनेर, त्यही नेतालाई प्रतिगमनको भाषा सिकाइदेऊ भनेर म भन्न चाहन्छु। हामी प्रतिगमन गर्नलाई लड्दै हो 10 वर्ष जनयुद्ध, हामी प्रतिगमन गर्नलाई हामीले 2/3 बहुमत दिया हो, तर हामीले के देख्यो अधिकार माग्दा यो त विखण्डनकारी हुन्, तेरीमा टोक्न्यौ हो। त्यो प्रचण्डको हनुमान, माधव कुमार नेपालको हनुमान, त्यो बादलको हनुमान, त्यो झलनाथको हनुमान, त्यो जनार्दन शर्माको हनुमान, त्यो वर्षमान पुनको हनुमान, त्यो केपी ओलीको हनुमान, त्यो विद्याको हनुमानलाई म यो भन्न चाहन्छु साथी हो, यो व्यक्ति र यो अग्रजको निम्ति अब नलड्नुहोस्। साँच्चै नै प्रतिगमन भयो हो भने 3 करोड जनता र neat and clean world democracy scientific सोसियलिजमको हामी लडौँ र प्रजातन्त्रको लागि लडौँ। नभए यो डुएट चरित्र र डोगला काम नगर्नु होला। लानु चौधरी यसैको सबभन्दा बर्खिलाप छ।
तर नि
डोगलादेखि लिएर प्राकृतिक रूपले तेस्रो लिङ्गी छौ भने लानु चौधरी स्वीकार छ। यो साइन्टिफिक रिजन हो। सब हात हतियार हुँदा हुँदै लिपस्टिक पाउडर लगाएर त हिँड्छ नि हिजराहरू त रत्न पाएको छेउछाउ, त्यो हिजरा बन्छ भने आइदिनुहोस्, म डाइसेक्सन गरिदिन्छु। म डाइसेक्सन अपरेसन थिएटरकै रिसर्चर पर्सन हो।
अब नि लानुजी,
पोलिटिक्समा पनि मैले गर्न खोजेको उमेशजी डाइसेक्सन हो, मैले चिरफार गरिदिन लागेको के।
अब महत्त्वपूर्ण कुरा यहाँनिर आउँछ क्या, जो जनसेना अहिले घर न घाटको भए, अभिभावकविहीन भएका छन् हिजोका लडाकाहरू, हिजोका शहीद परिवारहरू कहाँ छन् थाहा छैन, कति दुःख दर्दमा जीवन बिताइरहेछन्।
हजुर हजुर
तर उनीहरूले पठाएका मान्छेहरू आज पटक पटक प्रधानमन्त्री भए, यो देशको शासन सत्ता चलाए, बागडोर सम्हाले।
हो, ती जनसेनालाई प्रचण्डजीको बुहारीको निम्ति, प्रचण्डजीको छोरीको निम्ति आएको हुन् भने त्यो प्रतिक्रमण ठेगान लाउनको लागि फेरि उभिनु नपरोस्।
आज मैले अझ सोध्न खोजेँ ती जनयुद्ध
इन्लेस बिगिनिङ सुरु गराइदिन्छौँ हामी, अन्तहीन सुरुवात गराइदिन्छौँ। किन हामीलाई प्रतिगमन त्यतिखेर गरेछ यिनीहरूले? 138 धारामा दिन्छु भनेर हामीले भूगोल मागेको होइन, हामीले पहिलो अधिकार मागेको हो। अर्को प्रतिगमन गरे, त्यो राजेन्द्र महतोको मान्छे थरवटको नाउँमा कोचेर फेरि हामीमाथि अर्को प्रतिगमन गरे यिनै व्यक्तिले। र तपाईँले भनिहाल्नुभयो कि त्यो जनसेना अथाह दुःख छ, त्यो जनसेना के हेरेर बसिरहेको थियो? उनका ठेकेदारलाई वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष र नगरपालिकामा जिताउँदाखेरि के हेरेको थियो?
तर कसैले बोलेन। बाबुराम एकपटक प्रधानमन्त्री भए, प्रचण्ड दुई पटक भए, माग सम्बोधन भएन भनेर टुरो जस्तो मानिएका पूर्व लडाकाहरू अहिले केही वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलिसकेपछि नेकपा पनि म
हजुर अब तपाईँले भनिहाल्नुभयो, नै नै नै, अब त्यही जनसेनाको भाषामा बोल्दैछु। अब म खास कामले गएको होइन, सिंहदरबारभित्र पसिहालेँ, अब भेट्छु भनेर तपाईँको गइदिउँ त के छ कमरेडहरूको भनेर म दिल्लीबाट फर्केर वान्टेडको बिचमा पनि त्यही टिकापुरको घटनापछि म एकचोटि अर्थमन्त्री कृष्णबहादुर महरा हुँदाखेरि म गएँ। हिमालजी सचिव हुनुहुन्थ्यो त्यहाँको, हिमालजी भेटेर उ गरेँ, भेट्ने टाइम दिएनन्, चिट पठाउँदा यस्ता यस्ता छन्, मतलब त्यहाँ लामो कुरो गरेर हामीले अल्झाउँ त होइन हो। उहाँहरूको व्यस्तता हुन्छ, त्यो त हामीलाई पनि थाहा छ। तर के हुन्छ भने एकछिन 2 मिनटमा फोनमा हेलो गरिदिन पनि हुन्छ क्या। हेलो मतलब म बिजी छु कमरेड, भने जस्तै म कहाँ पनि अहिले फेसबुकमा साथी बनेका यही अन्तर्वार्ता लिएर फोन गर्नुहुन्छ नि त, कतिपय मैले पनि सकिरहेको छैन। मैले तर के गर्छु भने म बिजी थिएँ हजुर है, केही छ भने लेखेर पठाइदिनुहोस्, म रिप्लाई गर्छु मेरो समय अनुकूलमा है साथीहरू भन्छु, म त्यसरी पठाइदिन्छु। त्यो एकचोटि हाम्रैमा नेवा मण्डलमा रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा रहेको बेला नेवा मण्डलमा अध्यक्ष रहेको र मणि थापासँग रहेको व्यक्ति त्यो राजेन्द्र के अरे रविन्द्र श्रेष्ठ भेट दिउँ त भनेर दुईचोटि गएको, त्यसले भेटघाटै दिएन। अहिले कहाँ मरेछ कान्छी लिएर। मैले जस्ट भेट्न गएको के भने वाणिज्य मन्त्रालयमा अमलेखगञ्जको जुन दिल्लीले हेर्ने र दिल्लीले अराउने छ त्यो तपाईँले म एकदम सूत्र दिन्छु भनेर मैले किन मसँग त धेरै कनेक्सन हुन्छ हेर्नुहोस् यस्ता यस्ता कुरा र हामी म तपाईँहरूलाई भनिदिन्छु अडियन्सलाई पनि, म प्रमाण बिना बोल्दिनँ। प्रमाण र त्यसको मैले प्रमाण दिन सक्ने भइसकेपछि या त्यसको रिजन दिन सक्ने भइसकेपछि मात्रै मैले बोल्ने हो। किन म साइन्सको स्टुडेन्ट हो र म रिसर्चर हो। मैले पनि यो कृषिभित्र जबसम्म मलाई त्यसको माटोको सबैको कुराहरू नआउन्जेलसम्म त्यो कृषि यति हुन्छ भनेर म बोल्दिनँ। किनभने तपाईँहरू जस्ता मान्छेले हजारौँ प्रश्न खडा गरिदिनुहुन्छ नि, हजार प्रश्नको एउटै सोल्युसन दिनलाई त मेरो खुबी हुनु पर्यो नि। या मास्टर त्यो विषय हो, शिक्षण पेसा त्यो विषय हो, एउटा क्लासभित्र जति विद्यार्थी हुन्छ त्यो विद्यार्थीले हजार कतिवटा विद्यार्थी छ त्यतिवटा प्रश्न तेर्सेपछि एउटा आन्सर दिन सक्ने र त्यसलाई चेक ब्यालेन्स गर्न सक्नु नै आर्मी भाषामा मार्शल भन्छ, शिक्षण पेसामा मास्टर भन्छ। कपडा सिउने म मास्टर किन भन्छ भने इन एज अ होल पृथ्वीको हाइटलाई फिटनेस, बडी फिटनेसलाई फिट हुने गरी तिनवटा एक्स, एक्सएल, XXL size भएपछि त्यसलाई मास्टर भन्छ। भने यो किसिमको मैले तपाईँहरूको मिडियामा बोल्न सक्ने म आँट गर्छु। अब म प्रसङ्गको जाँदैछु फेरि प्रसङ्गमा। हो त्यो किसिमको अडियन्सले प्रश्न गर्दाखेरि म सक्दिनँ र यो किसिमको नेताहरूमा छ त्यहाँ व्यस्तता बावजुद पाउनु भएन, त्यो आफ्नो ठाउँमा रह्यो। तर व्यक्ति विशेष दिन सक्दैनन्, ठिक छ, त्यो पनि ठिक छ। तर मैले देखेँ सिंहदरबारभित्र पसिसकेपछि त्यो मान्छेको हविगत, त्यसको स्तर मैले देखेँ बडा हो। त्यही भएर म भन्छु प्रचण्डले अहिले ठिक ठाउँमा छन्, केपी र झलनाथ जस्ता मान्छे ठिक ठाउँमा छन्। अब एक दिन ठिक ठाउँ प्रधानमन्त्री र राष्ट्रपति आउनेवाला छन्। त्यो ठिक ठाउँमा परमानन्द झा र पहिलाको राष्ट्रपति पनि आए। त्यो ठिक ठाउँमा पुलिसबाट रिटायर भएका राजनीतिकमा आउने पनि ठिक ठाउँमा आयो। विगतको इतिहास छ क्या, अरू धेरै टाढा म जान चाहन्न। त्यो स्वाठे सिलवाललाई पनि आयो, अर्को स्वाट खरेलजीलाई पनि आयो, अर्को स्वाट त्यो
चन
चनलाई पनि आयो, अर्को स्वाठे थियो नि पुरानो मेरैतिरका हुन् बिचरा, तर सामान्य छन्, अरूभन्दा स्वाट काम गरे तर गए त गलत गरे बोहरा।
बोहरा
अर्को नेपालको गभर्नर भइसकेको मान्छे, भयङ्कर ठुलो पावर हो नि त्यो रावलजी फोरममा गए पनि आफ्नो त के हुँदो हो, हुन त आउन पाउँछ, विशेषज्ञ हुन्, आउन पाउँछ। तर मैले भने अहिले जो विद्वत वर्ग भनेर एउटा खोलेछ नि इचिबी के अरे इपिजीमा आउने प्रभुत्व वर्ग, त्यसैमा यी व्यक्ति एडजस्ट हुन सक्दैनन् भन्यो र तिनकै लागि त्यो फोरम होइन भने ठिङट्याङ त्यसलाई फोरम बनाउन नसक्ने स्वाठेहरू एउटा भेजको अन्डरमा आउन खोज्ने।
इपिजी, अब नि ठिक छ, तपाईँले उठाउनु भएको त्यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण छ। मैले अब जान्न खोजेँ, जस्तो अघि जनसेनाको कुरा उठाएँ, लडाका पूर्व लडाकाको, ती न प्रचण्डले हेर्ने, न बाबुरामले हेर्ने, न केपीले त हेर्ने कुरै भएन।
हजुर हजुर
उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपाले दुई पटक जनयुद्ध दिवस मनाउँदा पनि केपी ओलीले स्वीकारेका थिएनन्। तर आज ती पूर्व लडाकाहरू केपी ओली र प्रचण्डको तानातानमा परेका छन्।
हजुर हो हजुर,
प्रचण्ड भन्छन् केपी ओलीले गोहीका आँसु झारेका हुन्, आमाको दुधको लाम्टोले नपुगेर बाउको घुरो चुस्दा केही पनि हुनेवाला छैन। के किन खोसाको पूर्व लडाकाहरू?
दुइटै पात्र एउटै हुन्। आमाको दुध खानालाई त उमेशजी तपाईँ हामी पनि त्यही फोरमबाट आएका हौँ र सत्य नै त्यो हो, युनिभर्सल ट्रुथ हो। आमाले दुध दिनलाई आमाले पनि पोसिलो खाना खाएको हुनुपर्छ। कुहिएको जाँड र विष खुवाइदिएपछि त्यसमा के अमृत आउँछ? विष आउँदैन। तपाईँले अघि भन्नुभयो सबभन्दा बढी खोइरो किन खन्नुहुन्छ भन्दाखेरि यिनीहरूमा हैसियत अमृत पान गराउने, अमृत दिन सक्ने हैसियत यिनीहरूमा थिएन छ, भएको जति चाहिँ तानेकै हो, त्यो नलायकहरूले ताने हो। जो सत्तामा आउने बित्तिकै जनसेनालाई एउटा नलायक त्यो के अरे रोडको एउटा पट्टुर तल्लो स्तरको कुकुर सरह जब गने खातेहरूले, म त खाते भन्छु, उनले हामीलाई पनि खाते सोचे क्या त्यतिखेर चाहिँ। अनि यिनलाई म नेता मान्दैन, राजनेता मान्दैन, त्यो त टोले गुन्डा सरह यिनले कुरा गरेछन्, सब टोले गुन्डा हुन् यिनीहरू, राजनीतिक टोले गुन्डा हुन्।
खोसाखोस छ त अहिले त, हेर्नु त जनसेना कहिले केपी ओलीले कहिले प्रचण्डले।
हो कहिले के त्यही भएर म भन्छु अब जनयुद्ध माघ फागुनको 2 गते आउँदैछ कमरेडहरू, आदरणीय सम्पूर्ण कम्युनिस्ट पार्टीमा लेगेसी राख्ने या उन्नत प्रजातन्त्रमा समाजवादमा लेगेसी राख्नेहरू सबलाई म अनुरोध गर्न चाहन्छु, टुडी खेल जनसेनाले कब्जा गरेर यी दुईटा यी सबै भेजा स्वाटलाई कम्युनिस्टका झन्डा बेच्नेहरू, मुद्दा बेच्नेहरू, तपाईँ हामीलाई बेच्नेहरू, अन्तर्राष्ट्रिय युरोपियन र युएनमा बेच्नेहरूको देखाइदिनुहोस् त हैसियत।
तपाईँ पनि तयार हुनुहुन्छ त्यहाँ जान?
मलाई त के गर्छन् त्यो मूल्य, बाहुनै बाहुन, छेत्री छेत्री, मगरै मगर, त्यो आफूलाई राष्ट्रवादी कहलाउने, हामी थरवटको मुद्दा उठाउने बित्तिकै हामीलाई विखण्डनकारी देख्ने भेजा स्वाटहरूसँग म किन जानु?
तर तपाईँलाई अलिकति जातीयताको मुद्दा बढी उठाउँछ भनेर अलिक कमेन्ट आउँछ है तपाईँलाई, त्योभन्दा माथि उठ्नुपर्छ लानुजी।
आउँछ, किन किन उठ्नु? तपाईँलाई म भनौँ, त्यो कमेन्ट्स गर्नेहरू तिम्रा पहिला ती हनुमानहरूलाई तिम्रा बा बनाउनेहरूलाई ठेगानमा ल्याउन, जातीय ऊभन्दा अगाडि ल्याउन। लाहानु चौधरी त विगत, लाहानु चौधरी कहाँसम्म अगाडि छ भन्दाखेरि थारूको कोखमा जन्मेर बाहुनको घरमा हुर्क्यो र तल्लो समुदायसँग जीवन गाँस्यो, देखिराख्नु भएको छ यहाँहरूले।
बिहे
ऊ पनि रेप महिलालाई मैले भित्राएँ सोसियल चेन्जको लागि, सोसियल ब्यालेन्सको लागि, कि दुनियाँलाई बदल्नुभन्दा पहिला आफू बदलेर देखाउनु पर्छ भन्ने मलाई लागे। त्यो हेर्दैन त्यो अडियन्सले। प्रचण्डको त्यो भोलि त्यो मान्छे चुच्चो त्यो अर्को माओको ठाउँमा फोटो झुन्ड्यान। अस्ति मैले देखेँ त्यो ओली भन्ने एकजना मेरो उसमा छ त्यो भाइ विप्लव समूहको हो, अस्ति त्यो फोटो पठायो मलाई, माओपछिको प्रचण्डको त्यो जुङ्गा भएका क्या राम्रो रातमा त्यस्ता मूल्य हनुमान। त्यसकारण म विप्लव कमरेडका हिमायतीलाई पनि भन्छु, यो काम नगर्नुहोस् है। माओ विचारधारा पूर्ण रूपले लागू गरेर उसै त फेल भए दुई दुईचोटि बहुमतीय सरकार बनाउँदाखेरि। त्यस कारणले मैले त्यही भएर भने तपाईँहरूको मिडियाबाट, तपाईँकै मिडियाबाट मैले भनेको छु, मैले प्रचण्ड पट माने होइन, त्यस कारणले माने होइन। तर प्रचण्ड पट जबरजस्ती मनाउने काम गरियो। प्रचण्डका हनुमानले यो बुझ्नुपर्छ, अब देख्यो प्रचण्ड पट फेलर कहाँनिर थियो, प्रचण्ड पट लागू भइदिएको भए। अस्तिसम्म मैले विरोध गर्दा मार्ने आदेश यहाँ पठाएको पनि त आज म तपाईँलाई पोल खोल्छु, तिनका हनुमानलाई र मेरो अगेन्स्टमा आउने ती तिनका ऊलाई लाहानु चौधरी त्यस कारणले जातीय ऊ भन्न आउँदैन। अझ म तपाईँलाई भन्छु, त्यही मैले सदस्य बनाएको बिग्रेको राजनीतिकलाई अगाडि बढाएको विधान समितिको सभापति बनाउनुहुन्छ, व्यक्तिगत कुरा पटक पटक मैले ल्याएर थिएँ, उसको अस्ति मैले क्रिटिसाइजै गरेर तिन तिनवटा पोइलिएको भनेर गङ्गा चौधरीको उसलाई, त्यो महिलालाई मैले के भने मैले तेरो ऊ गराइदिएको हो, तर त जुन पार्टीमा गएर विधान सभापति सभापति भने पनि दुईवटा त्यहाँ कानुन छ धारा, त्यो कानुन माइनस गर है, भोलि झगडा हुन्छ जात जातमा। समावेशी आयोग र मुस्लिम आयोग, थारू आयोग, दलित आयोग, जनजाति आयोग, के के आयोग थियो नि, कि यो धारालाई सिद्ध्या समावेशी आयोग राख। समावेशी आयोग भनेको युएनको जस्तै हो, नेपालमा रहेका सम्पूर्ण जात जातिको प्रतिनिधि भएर काउन्सिलिङ गर्ने हो, राइटलाई एडजस्ट गर्ने धारा हो, त्यसलाई राखेर बाँकी कटाइदे। थारू भाषाबाट के भन्यो भने त्यो आइमाईले त्यही होस् सांसद। मैले सबैको निम्ति बोलिदिएको छु, मैले थारूको मात्रै बोले होइन। मतलब हामीले अन्तर्द्वन्द्वमा यसरी फसायो नि यिनीहरूले, यो नफसाओस्, किन फसायो तिमीहरूले उन्नत प्रजातन्त्रको डेमोक्रेसी लोकतन्त्रको कुरा गर्दा गर्दै किन फसायो भनेर मैले यति कडा शब्द बोले हो।
अत्यन्तै कडा बोल्नु होला लानुजी। अहिलेसम्मको अन्तर्वार्तामा सायद मैले यो रूपमा तपाईँलाई देखाएको थिएन।
किनभने त्यो अडियन्सले जातभन्दा माथि उठ्न सकेन भन्यो नि, जातमा यिनीहरूले फसायो हामीलाई। यो अडियन्स साथीहरूलाई र तिनका हनुमानलाई भन्छु, सुध्र, तिम्रो नेता सँगसँगै तिमी पनि सुध्र।
अब नि म अन्तिम अन्तिमतिर छु। अब एउटा महत्त्वपूर्ण विषय,
हजुर
आन्दोलन छ सडकमा, प्रचण्ड माधव नेपाल समूहको आन्दोलन छ, केपी ओलीले पनि आन्दोलन गरेका छन्, केपी ओली समूहले पनि।
हजुर हजुर हजुर।
के अबको आन्दोलन फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने, फेरि माधव नेपाललाई प्रधानमन्त्री बनाउने, फेरि झलनाथलाई, फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने आन्दोलन हो?
हो, गुड, एकदम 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 यस्तो राम्रो प्रश्न गर्नुभयो उमेशजी यहाँले।
के देख्नुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस्, तिनवटा कुरा भन्छु म। अन्तर्राष्ट्रिय शक्तिले पनि यही यिनका आफ्ना हनुमानलाई बनाउने, तपाईँ हामीले फेरि बाध्य बनाउने छ। एक, भविष्यमा आइपर्ने दुर्घटना बन्नतिर हामी लगाएनौँ भने बन्न बाध्य बनाउने छन्, किनभने यी रह्यो भने तिनको अभिष्ट पुरा हुन्छ। एक। दोस्रो, नयाँ पुस्तालाई म भन्न चाहन्छु, यिनलाई किकआउट गरिदिउँ। चाहे थरवटका पुराना भेट्न सडेका व्यक्ति हुन्, चाहे काङ्ग्रेसका, चाहे एमालेका, चाहे माओवादीका, चाहे राप्रपाका, चाहे मधेसीका, चाहे अन्य साना दलका हुन्, यी भेट्न कुइयाहरूलाई सिद्ध्याम। पिटेर होइन, यिनले बाइज्जतका साथ कुर्सी पछाडि राख्दैनन्, तिम्रो काम छैन भनेर। तर यो गरिराख्दा अन्तर्राष्ट्रिय शक्तिले फेरि अघि मैले तपाईँले भने नि, म दोहोऱ्याउन चाहेँ, फेरि किन्न खोज्छ नयाँ केटाहरूलाई, हनुमान बनाउन खोज्छ। तर बन्नुपर्छ। मैले अघि भन्न खोज्दै थिएँ, पूर्ण भएन त्यो आन्सर। नयाँ च्यानलले global channel, global market, global legacy, global पोलिसीमा जानुपर्छ, नजाने होइन, तर आफ्नो मुद्दालाई आफूसँग राखेर उसले सोच्नु पर्यो, म एउटा युवा होइन, म जस्ता 3 करोड युवाहरू छन्, त्यसमध्येको एउटा प्रतिनिधि म पाएँ त मेरो छेउछाउ विभिन्न जात, धर्म, संस्कृति, भूगोलका युवाहरू छन्, तिनको निम्ति म बने, तर प्रतिनिधित्व गर्ने एउटा पार्टीबाट, तर म सबैको निम्ति बराबर हो भन्ने एउटा लाहनु चौधरीले पनि आँट गर्नुपर्छ। थरवट पार्टीको क्याडर त हो अहिलेलाई, पहिला माओवादीको हो, तर के हो भन्दाखेरि त्यो ठाउँमा पुगिसके लाहनु चौधरी थरवटले बिर्सिने होइन, तर थप मैले ओनरसिप के लिनुपर्छ, म 3 करोडको व्यक्ति हो। अब आज थरवटको यहाँ रहेन, लाहनु चौधरी थरवटको रहँदैन त्यो दिन। त्यो दिन 3 करोड युवाको प्रतिनिधि हुँ। मैले सबैको कुरा, यो देशको अर्थ, यो देशको पोलिसी, यो देशको अर्थनीति, अन्तर्राष्ट्रिय च्यानल सप्लाई यो राखेर यति चाहिँ हो भन्न सक्ने, यसमा डिसेबल पावर रहन सक्ने खुबी रहनुपर्छ।
समाधान के हो त? अब तिनै आउँछन्।
तेस्रो के हो भन्दाखेरि अब हामीले एउटा आँट गरौँ, 10 वर्ष जनयुद्ध ठेग्यौँ भने त्यो त अन्तर्राष्ट्रिय लगानीमा भए हो। अब हाम्रो लगानी र हाम्रो उसमा चाहिँ बिना रक्तपातको या कम क्षतिबाट हामी उन्नतम लोकतन्त्रको अभ्यास गर्नतिर सम्पूर्ण युवालाई म आह्वान गर्न चाहन्छु यहाँको।